गर्नुपर्छ हो। बिमा गर्नेहरूको लागि चाहिँ यो खालको शुल्क हुन्छ, नगर्ने खालकालाई चाहिँ जेनरली यो खालको तोकिएको हुन्छ भनेको छ।
तपाईँ म्युजिसियन हुनुहुन्छ, धेरै बाजा पनि बजाइराख्यो भने तपाईँलाई चाहिँ कहिलेकाहीँ यहाँ कुइनोहरू दुख्छ। तपाईँ स्पोर्ट्स हुनुहुन्छ भने त्यो रिपिटेटिभ स्ट्रेस इन्जुरीहरू हुनसक्छ। नङहरू सफा गर्नु भएन भने त्यसले हातले खाना खानुभयो भने वाटर बोर्न डिजिज हुन्छ। जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 80 खाटमाथि बसी, जब पुग्यो 100 यमराजको भय भन्छ नि, जब पुग्यो 40 आँखामा चस्मा हालिस् भन्छ नि। सो बिस्तारै हाम्रो यो आँखा बोइल भइरहेको हुन्छ नि त होइन, यो डिहाइड्रेटेड भइरहेको हुन्छ नि त। ढिलो चाँडो तपाईँ हामीलाई क्याट्र्याक्ट हुनसक्छ। र यो जोड्नीको फ्र्याक्चरहरू पनि एकदम कम्प्लेक्स हुन्छ कि, यस्तो यो जसिलो काम चाहिँ होइन कि। हुन त जस पनि पाइन्छ, तर 10 मध्ये 1-2 जना पेसेन्टले अबजस पनि दिन सक्छ।
हामी घाँस बाँस कपास त भनिरहेका हुन्छौँ, तर आजको इरामा चाहिँ, आजको एजमा चाहिँ हामीले हेल्थलाई पनि एउटा बेसिक निडको रूपमा लिइरहेका हुन्छौँ र लिनै पर्छ पनि है, किनकि स्वास्थ्य भनेको एकदम महत्त्वपूर्ण कुरा हो। र स्वास्थ्यको लागि हामीले कुरा गर्नको लागि चाहिँ आज हामीसँग हुनुहुन्छ अर्थोपेडिक सर्जन डाक्टर सुधांशु झा सरलाई हाम्रो लागि टाइम छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर्वप्रथम त। सो दिनचर्या कस्तो हुँदैछ सर?
धेरै धेरै धन्यवाद कृष्णजी। दिनचर्या यस्तै चलिरहेछ, एउटा डक्टरको रोल निभाइरहेछु अनि अस्पतालको निर्देशक भएर पनि कार्यरतमा छु बुढानीलकण्ठ नगर अस्पतालमा।
हजुर।
र अरू पनि।
सर त बुढानीलकण्ठ नगर अस्पतालको निर्देशक पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, भनेपछि एउटा म्यानेजरको रोल पनि छ, एउटा doctor as well as a manager भनौँ न।
हजुर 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 हजुर।
च्यालेन्जिङ कतिको छ त?
अब यसमा च्यालेन्जेस चाहिँ च्यालेन्जेस छ, किनभने यो हस्पिटल म्यानेजमेन्ट भनेको अब यो मेडिकल साइन्सै आफै एउटा युनिभर्स हो होइन।
हजुर।
अब यसमा धेरै कुराहरू आउँछन् होइन। अब अस्पताल प्रमुखकै रोलहरू विभिन्न कुराहरू हुन्छ। एउटा लिडरसिपको रोल हुन्छ, एउटा इकोनोमिकल हुनु पर्यो, साइन्टिफिक हुनु पर्यो, म्यानेजरियल हुनु पर्यो होइन, एउटा गार्जियन हुनु पर्यो हस्पिटलको स्टाफहरूको लागि, अनि त्यसपछि गएर पेसेन्टको सेफ्टी पनि हेर्नुपर्ने भयो होइन। भनेपछि विभिन्न एडजेक्टिभहरू ले चाहिँ हजुरले हिट गरिरहेको हुन्छ। So it's challenging part.
Challenging नै छ।
हजुर हजुर।
अब बढी जस्तो चाहिँ जस्तो एउटा हस्पिटल चलाउनको लागि हजुरले मेन च्यालेन्ज चाहिँ जस्तो ह्युमन रिसोर्सको पार्टमा बढी भेट्नुहुन्छ कि अथवा एउटा नगर अस्पतालमा रिसोर्सेस, अरू रिसोर्सेस हुन्छ नि, ह्युमन रिसोर्स बाहेकका अरू रिसोर्सेसहरू, त्यो ल्याकिङ भएको बढी चाहिँ के पाउनुहुन्छ?
अब नगर अस्पतालको जुन कन्सेप्ट सुरु भएर सुरुवात भयो होइन, यसमा चाहिँ 30 जनाको अस्थायी दरबन्दी तेरिज त्यसरी गरी सुरु भएको हो होइन।
हजुर।
अब नगर अस्पताल हजुरको हाम्रो 77 जिल्लामा होइन विभिन्न ठाउँहरूमा छन् होइन।
हजुर।
अब 30 जना दरबन्दीले हरेक ठाउँमा त पुग्दैन। यो अलिकति कस्तो हुन्छ भने एसिमेट्रिकल भयो कि। अब जस्तै बुढानीलकण्ठ नगर अस्पताल भनेको यो चाहिँ एउटा अर्बन हेल्थलाई प्रायःजसो अर्बन हेल्थहरूमा रिलेटेड कुराहरूलाई सेवा दिइरहेको हुन्छ। त्यस्तै अब जस्तै वडा नम्बर 1, 2, 3 होइन, पेरिफेरीतिर उतातिरका पनि हुन्छन् होइन, कतिजना उनीहरूलाई रुरल हेल्थहरू पनि गर्नुपर्ने हुन्छन् होइन। त्यसैले गर्दाखेरि 30 जना अस्थायी दरबन्दीमा काम गर्दाखेरि ह्युमन रिसोर्सेसको पनि एउटा ठुलो एउटा चुनौतीको कुराहरू हो होइन। अनि डेटाहरू हामीले जति पाएको हुन्छौँ, मेडिकल रेकर्डहरू, त्योहरू पनि हामीले DHIS टुलहरू हुन्छ, हस्पिटल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अनुसार त्यसको लागि चाहिन्छ। त्यसपछि विभिन्न मेडिकल, सर्जिकल भनेपछि ह्युमन रिसोर्स भनेको त ल्याकिङै रहेछ, जुन चाहिँ राज्यलाई एउटा स्टिल भनौँ न एउटा ठुलो होमवर्क हो कि होइन, कसरी बजेटहरू छुट्याउने होइन। अहिले चाहिँ ह्युमन रिसोर्स भन्दा पनि स्वास्थ्यमा हेल्थ टास्क फोर्स भनेर भन्छन्, यो चाहिँ अलिकति च्यालेन्जेस नै छ। 756वटा भनौँ न, 753वटामा सरी, तिनीहरूमा चाहिँ अब म्युनिसिपल हस्पिटल।
753। ओके।
अनि अर्को कुरा म्युनिसिपल हस्पिटल भनेको म्युनिसिपालिटीलाई के चाहिएछ कि, नगर स्वास्थ्य भनेको के हो, त्यो नगर स्वास्थ्यको लागि एउटा टेवा पुर्याउने हो त होइन। हामीले त हरेक म्युनिसिपल हस्पिटललाई त वीर हस्पिटल त बनाउन सक्दैनौँ नि त होइन।
सकिँदैन।
त्यसैले गर्दाखेरि अब म्युनिसिपालिटीलाई चाहिँ उसको टार्गेट होइन, पब्लिक हेल्थका कुराहरू हुन्छन्, एउटा क्युरेटिभ हेल्थका कुराहरू हुन्छन्, प्रिभेन्टिभ हेल्थहरूका कुराहरू हुन्छन्। अब सबैलाई क्लासिफाई गरेर त्यो त्यो अनुसारको हेल्थ टास्क फोर्स, ह्युमन रिसोर्सको यो पनि अलिकति म्यानेजमेन्ट गर्नु पनि च्यालेन्जेस चाहिँ च्यालेन्जेस छ राज्यलाई।
भनेपछि राज्यले चाहिँ हाम्रो जति पनि स्थानीय निकाय छन्, गाउँपालिका, नगरपालिका, सबै ठाउँमा एउटा लोकल हस्पिटल चाहिँ खोल्ने उसको योजना छ।
हजुर। हजुर हजुर।
ए, भनेको सबै ठाउँमा इस्टाब्लिस भएको छैन होला है सर?
सबै ठाउँमा चाहिँ भएको छैन, सबै ठाउँमा भएको छैन।
ओके।
अब कति ठाउँहरूमा बल्ल बल्ल सुरुवात चरणमा पनि छ। हाम्रो अस्पताल पनि अलिक ढिलो सुरु भयो, तर झन्डै झन्डै 18-19 महिना भइसक्यो। 18-19 महिनामा पिक चाहिँ एकदम राम्रो गरेछ। यस 19 महिनामा 2081 1/1देखि सुरु भएको।
18-19 महिनामा। हजुर, त्यो बेलादेखि हजुर हुनुहुन्छ, निर्देशकै हुनुहुन्छ from the day of the beginning.
अब यसमा हजुर हजुर, सुरुदेखि नै। हजुर हजुर
Okay. अनि जस्तो म एउटा बिरामी भएँ अरे अथवा मेरो घरमा कोही सदस्य बिरामी पर्नुभयो, म नगर अस्पताल गएँ भने कतिको एक्सपेन्सिभ हुन्छ?
हजुर। हुँदैन, त्यस्तो एक्सपेन्सिभ हुँदैन, किनभने अब आधारभूत स्वास्थ्य सेवाहरू हामीले निःशुल्क प्रदान गरेको छौँ।
हुँदैन। हजुर।
अलिकति थप अलिकति हामी डिफ्रेन्ट तरिकाले गएका छौँ। हामीले कम्प्लिटली यसलाई चाहिँ पेपरलेस गर्ने भनेर इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम त्यसमा गएका छौँ। अनि हाम्रो चाहिँ नेपाल सरकारले जुन हिसाबले शुल्क प्रदान गर्नुभएको छ त्यही अनुसारको छौँ। हामीले चाहिँ अब जस्तै के अरे बिमाकै रेट अनुसार होइन, हेल्थ इन्सुरेन्स बोर्ड अनुसार नै हामीले रेटहरू लिइरहेछौँ होइन। अनि अब जो बिमामा आबद्ध सेवाग्राहीहरू हुनुहुन्छ उहाँ बिमामा पर्नुभयो, अनि जो व्यक्तिहरू चाहिँ बिमामा आबद्ध हुनुहुन्न उहाँलाई पनि यही नेपाल सरकारले स्वास्थ्य बिमा बोर्डमा जुन रेट दिएको छ त्यही अनुसारले हामीलाई अस्पताल सञ्चालन समिति र परामर्श समितिको पनि यो विभिन्न छलफल हुँदाखेरि अहिलेको लागि तत्कालीन हामीले यसैले गरिरहेछौँ। अरू चाहिँ भर्टिकल प्रोग्रामहरू जुन चाहिँ नेपाल सरकारबाट फ्रीका प्रोग्रामहरू सबै फ्री छ, तिनीहरूको लागि चाहिँ रेट पर्दैन। फ्यामिली प्लानिङ भइहाल्यो, एन्टिनेटल चेकअप भनेको मातृ शिशुहरूको चेकअपहरू होइन, इम्युनाइजेसन ग्रोथ मोनिटरिङहरू भयो, डट्स क्लिनिकहरू भयो, यिनीहरू सबै निःशुल्क छन्।
अनि त्यो सरकारले यो यो औषधिहरू चाहिँ फ्रीमा सरकारले बाँडिरहेको भने ए।
98वटा औषधि, हजुर, 98वटा औषधिहरू पनि हामीले निःशुल्क सबैलाई हामीले प्रदान गरिरहेछौँ आवश्यक प्रेसक्रिप्सन अनुसार। अब कहिलेकाहीँ ढिलो हुन्छ, त्यो चाहिँ अब हामीलाई अब कति 98वटा औषधि चाहिँ सङ्घीय सरकारले उहाँहरूले प्रोक्योर गर्नुहुन्छ, कति चाहिँ प्रादेशिक अस्पतालले प्रोक्योर गर्नुहुन्छ, कति चाहिँ स्थानीय निकायका सरकारहरूले प्रोक्योर गर्नुहुन्छ। त्यसमा चाहिँ अलिअलि ढिलो हुँदाखेरि त्यसमा सेवाग्राहीहरू पनि असन्तुष्ट हुन्छन्, तर जहाँसम्म हामीले सबैलाई फुलफिल गरिरहेका छौँ।
ओके। जस्तो बुढानीलकण्ठ नगर अस्पतालकै कुरा गरौँ न, त्यहाँ मोस्टली चाहिँ त्यो बुढानीलकण्ठ आसपासमै बस्ने मानिसहरू नै आउनुहुन्छ कि बिरामी भएपछि आउनुहुन्छ कि अथवा अन्यत्र अन्त ठाउँमा बसोबास गरिरहनु भएका पनि आउनुहुन्छ?
हामी कहाँ चाहिँ इन्टरनेसनल, नेसनल सबै आउनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरका बिरामीहरू पनि आउनु भएको छ, उहाँले सेवा लिनुभएको छ।
इन्टरनेसनल पनि आउनु भएको छ। ओके।
इभन मेरो पनि सेवा लिनुभएको छ, अर्थोपेडिक सेवाहरू पनि दिएका छौँ, अनि नन अर्थोपेडिकहरू पनि उहाँले पाउनु भएको छ। त्यसपछि हाम्रो यहाँ शरणार्थीहरू हुनुहुन्छ, हजुरको 11-12तिरका रोहिङ्ग्या समुदायका उहाँहरू पनि आउनुहुन्छ होइन, इस्लामिक ग्रुपहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदम सन्तुष्ट व्यक्त गर्नुभएको छ, उहाँहरूले पनि सेवा पाउनु भएको छ।
ओके।
अब अलिकति धेरै घनत्व भएको वडा नम्बर 10 हो होइन।
हो।
हाम्रो अस्पताल ढिटाचौर मटबहाल, जसलाई यो कपन 10 पनि भनिन्छन् होइन, त्यहाँ चाहिँ हजुरको धेरै घनत्व भएको हुनाले 77 जिल्लाका अछाम, सिन्धुपाल्चोक, महोत्तरी, सुनसरी, सप्तरी होइन, सम्पूर्णको के अरे सेवाग्राहीहरूलाई पाउँदाखेरि हुन्छ नि, कुनै कुनै बिरामीहरूले दुखाइहरूको मलाई हुन्छ नि, अब मल्टिलिङ्गुअलहरू भन्दाखेरि अब सबैलाई चाहिँ सेवा दिइरहे जस्तो लाग्छ कि, एउटा सानो नेपाल जस्तो लाग्दो रहेछ कि।
अनि अघि हजुरले कुरा गर्नुभएको थियो नि, बिमा गर्नेहरूको लागि चाहिँ यो खालको शुल्क हुन्छ, नगर्ने खालकालाई चाहिँ जेनरली यो खालको तोकिएको हुन्छ भनेको छ।
हजुर।
भनेपछि बिमा गर्नुपर्छ हो?
यो राज्यको एउटा एकदम P1 programme हो होइन।
हजुर।
अनि बिमा गर्दाखेरि लाभ हुन्छ होइन, धेरै लाभ हुन्छ। 3500 रुपियाँ दिएर 5 जनाको परिवारलाई चाहिँ 1 लाखको कभरेज छ। अब अहिले पनि
3500ले
5 जनाको परिवारलाई
5 जनाको परिवारलाई 1 लाखसम्म।
1 लाख बराबरको कभरेज छ।
हजुर।
त्यसपछि गएर जुन कुरा नगर अस्पतालले त्यसबाट प्रदान गर्न सक्दैन, जस्तै ठुलो ठुलो कम्प्लेक्स सर्जरीहरू हुनसक्छ, सिटी स्क्यान हुनसक्छ, एमआरआई, हामी त त्यत्रो लेभलमा त पुगेका छैनौँ। त्यसलाई चाहिँ हामीले प्रेषण पनि गर्न मिल्छ, त्यसलाई रिफरल गर्न मिल्छ। वीर हस्पिटल नजिकमा टिचिङ हस्पिटल गङ्गालाल छ। तर अब स्टिल अहिले यो हाम्रो स्वास्थ्य बिमाको यो क्लेमहरूको भुक्तानीले गर्दाखेरि बिचबिचमा हामीले न्युजमा सुनिरहेछौँ।
हो, अस्ति रिसेन्टली पनि एउटा टिओ हस्पिटल, टिचिङ हस्पिटलमा केही एउटा न्युज यस्तै आएको थियो।
हालहालै हजुर हजुर हजुर, हालहालै हाम्रो के अरे टिचिङ हस्पिटल र गङ्गालाल हृदय केन्द्र त्यहाँ चाहिँ धेरै पेन्डिङ अमाउन्टहरू धेरै भएर उहाँहरूलाई धान्न गाह्रो भयो होइन। अनि त्यसले गर्दाखेरि उहाँहरूको सेवामा चाहिँ अलिकति अहिले केही रोक भएको छ। अब त्यसको कुनै पत्र हामीलाई पनि डाइरेक्ट चाहिँ आएको छैन, जस कता कताबाट न्युजहरू सुनिरहेछौँ।
हजुर।
बिमाले धेरै फाइदा हुन्छ। यो चाहिँ मेनली चाहिँ कस्तो वर्गको ग्रुपहरूलाई फाइदा छन्, जुन चाहिँ एकदम निम्न वर्गका छन् कि, जस्तै हजुरको सानो पसल गरेको व्यक्तिहरू होइन, जुत्ता पलिस गर्ने का समुदायहरू भयो, उहाँहरूलाई त धेरै राहत हुन्छ नि होइन।
हजुर। हो नि।
उहाँको बच्चालाई रुगाखोकी लाग्यो, भोलि पर्सि छातीको एक्सरे गर्नु पऱ्यो, 4-5 दिन भर्ना गर्नु पऱ्यो, एन्टिबायोटिकहरूको दिनु पऱ्यो, कुनै एपेन्डिक्स भयो भने एपेन्डिक्सको अपरेसन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि धेरै राहत चाहिँ त्यसले हुन्छ। अथवा दीर्घकालीन रोगीहरू, उहाँलाई चाहिँ हरेक 3-3 महिनामा विभिन्न रगतका जाँचहरू, एक्सरेहरू, इसिजीहरू, भिडियो एक्सरेहरू गर्नुपर्ने हुन्छ। 3-3 महिनाको औषधिहरू खानुपर्ने हुन्छ। उहाँहरूलाई पनि धेरै राहत गर्छ। त्यसलाई यो राज्यको एउटा ठुलो प्रोग्राम भएको छ। अब यसमा चाहिँ नेपाल सरकार एकदम लागिराख्नु भएको जस्तो लाग्छ। विभिन्न सिनियर सरहरू, विभिन्न साथीहरू पनि, निकायका व्यक्तिहरू लागिराख्नु भएको छ। यो चाहिँ अलिकति यो हामी जस्तो मुलुकलाई लो सोसियो इकोनोमिक कन्ट्री अथवा मिडल सोसियो इकोनोमिक कन्ट्रीको लागि चाहिँ हाम्रो एकदम यो P1 programme चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। र म आफै पनि पर्सनली मैले पनि रिन्यू गरेको छु।
ओके।
मेरो घरमा चाहिँ मैले 10 जनाको, मेरो फ्यामिलीमा 10 जना हुनुहुन्छ अनि अरू साथीहरूलाई पनि चाहिँ, तर यसको चाहिँ दुरुपयोग चाहिँ गरिदिनु भएन कि।
दुरुपयोग कसरी गर्छन्?
दुरुपयोगहरू अब हजुरको अन्नेसेसरी चेकअप होइन, कति ट्रिटमेन्टहरू त हजुरको प्रिभेन्टिभबाट पनि त हुन्छ। आफूले पनि यसो आफैले पनि घरमा अथवा विभिन्न अहिले ऊ छ, त्यसले गर्दा पनि हुनसक्छ। अर्को चाहिँ एकजनाको बिमा कार्ड चाहिँ अर्कोले युज गरिरहेछ, अनि अन्नेसेसरी मेडिकेसनहरू भइरहेछ।
ओके, भनेपछि एकजनाको नाममा बिमा छ, अर्को मान्छे चाहिँ म त्यो मान्छे भनेर चेकअप गर्न आइरहेको छ।
हजुर, हो, त्यसरी पनि गरेका छन्, त्यसले पनि गरेका छन्।
ओके।
अनि जुन चेकअपहरू जरुरत छैन, एउटा सानो कपाल दुख्यो अथवा के गर्यो, होल बडी चेकअप। यो होल बडी चेकअप भनेको के हो? यो होल बडी चेकअप भनेको अब हाम्रो पुरै जिउको सिस्टमहरू त्यो 3000, 4000, 5000ले चेकअप गर्न सकिन्छ? आँखाकै कतिवटा चेकअप छ, 50वटा 100वटा होला, हड्डीकै कति चेकअप होला होइन र, मुटुकै कति चेकअप छ। अब यो होल बडी चेकअप यो चाहिँ जस्ट जेनरल एउटा स्क्रिनिङ प्रोग्रामहरू, त्यो हिसाबले त्यो पनि कुनै लक्षणहरू छ अथवा सर्टेन वर्ग ग्रुपहरू जस्तै 35 देखि 40 भएका कुनै महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ नसर्ने रोगहरू, प्रेसर छ कि, चिन्नी बिमारी छ कि, अथवा मलाशयको कुनै त्यस्तै ट्युमरहरू छ कि, अथवा योनिबाट केही पानीहरू आइरहेछ, उहाँको पाठेघरको ओठको जाँच, स्क्रिनिङ प्रोग्रामहरू हामीले गर्न सक्छौँ, आँखाको चेकअपहरू गर्न सक्छौँ। तर होल बडी भनेको छ भिटामिन डी, तपाईँ हाम्रो नै भिटामिन डी कमी होला, कति घाममा बस्छु भन्नुहोस् त।
हो।
त्यसरी यो अन्नेसेसरी चेकअपहरूले गर्दा अनि अन्नेसेसरी रिफरल पनि के, certain thing health post has to do. Health पोस्टलाई चाहिँ 98वटा औषधिहरू त फ्रीमा पाइरहेछ नि त, त्यहाँ हाम्रो प्यारामेडिक साथीहरू हुनुहुन्छ नि त, मेडिकल अधिकृत साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई के छ primary health care. Primary health care भनेको बेसिक मेडिकल, सामान्य रुगाखोकी यताउति चेक जाँच गर्नुपर्छ। बेसिक सर्जिकल केयर भनेको घाउहरू सिलाउने, ड्रेसिङ गर्ने। अब्सटेट्रिक केयर होइन, त्यो भनेको हजुरको प्रसुतिहरूलाई गर्ने केयर, त्यसपछि गएर नियोनेटल केयरहरू, प्रिभेन्टिभ प्रोग्राम, उहाँहरूले त्यो कामहरू गर्नु पर्यो। अनि जनसमुदायले पनि त्यहाँ चाहिँ एउटा हातेमालो गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। उहाँ खुर्र आउनुहुन्छ नगर अस्पताल, अनि नगर अस्पतालदेखि खुर्र जानुहुन्छ उहाँ अर्को हायर सेन्टर, अनि वीर हस्पिटलमा लाइन लाग्दैन त। सो बेसिक कुराहरू हामीले तलैबाट गरिराख्यो भने अन्नेसेसरी चेकअप, अन्नेसेसरी मेडिकेसन तिनीहरू कारणले पनि हुँदैन। अनि अर्को कुरा चाहिँ स्वास्थ्य बिमामा चाहिँ धेरै विज्ञहरू लागिराख्नु भएको छ, सायद म तुच्छ होला होइन, मैले कति डेटाहरू पनि आज मैले लिएर पनि आएको छु, तर अब जेनरल नेक्स्ट टाइम पनि हामी भनौँला होइन। स्वास्थ्य बिमाको मेन काम भनेको ओओपी घटाउने हो कि, आउट अफ पकेट पेमेन्ट चाहिँ घटाउने हो कि। त्यो हामीले कति घटायौँ, 2%, 6% होइन। मेन चाहिँ आउट अफ पकेट पेमेन्ट भनेको त्यो हजुरको के अरे जुत्ता पलिस गर्ने साथीहरू, त्यसपछि गएर हाम्रो किसान साथीहरू होइन, सरसफाइ गर्ने साथीहरू, मैले सबैलाई साथीहरू नै भनेँ कि, किनभने सबभन्दा बलियो सपोर्टिङ पिपल भनेको फार्मरहरू हो कि, क्लिनिनेस गर्ने मान्छेहरू हो कि, डक्टर इन्जिनियर यिनीहरू होइन कि। So I think the background is much more stronger के। अब उहाँहरूलाई चाहिँ अब कुनै ऊहरू छ भने उहाँको त गोजीबाट ओओपी आउट अफ होइन र आउट अफ पकेट पेमेन्ट त घट्यो नि।
हो नि।
अनि भनेपछि राष्ट्रियले गरेको एउटा यो P1 programme होइन, स्वास्थ्य बिमा भनेपछि आउट अफ पकेट ट्रिटमेन्ट घट्यो। अनि त्यसपछि उहाँलाई चाहिँ जुन आउट अफ पकेट पेमेन्ट खर्च बच्यो भने उहाँले राम्रो फुड किनेर खानुहुन्छ, राम्रो फ्रुट्स किनेर खानुहुन्छ।
हो।
ट्युबरक्लोसिस कहाँ भइरहेछ? लो सोसियो इकोनोमिक कन्ट्रीहरूतिर के। अनि त्यसपछि गएर कुपोषण कहाँ भइरहेछ होइन र?
हो नि।
त्यसैले गर्दाखेरि यो भिसियस साइकललाई हामी ब्रेक गर्छौँ के। त्यो हिसाब
फेरि मैले सुनेको चाहिँ हामी नेपालीहरूको बानी कस्तो छ अरे भने, जस्तो मैले इन्सुरेन्स गरेँ अथवा हजुरले भन्नुभयो होल बडी चेकअप त त्यो गर्न सकिँदैन।
हो। उहाँलाई के इच्छा हुन्छ, यो 1 लाख रुपियाँ सकाइ छाडौँ के, उहाँलाई यो 1 लाख मेरो हो होइन। They don't think about it कि यो चाहिँ भोलि पर्सि हामीलाई केही भइहाल्यो होइन। जस्तै अहिले नसर्ने रोगहरू छ नि, नसर्ने रोगमा हामीले डायबिटिज र प्रेसरहरू मात्रै भन्छौँ, मानसिक रोग भन्छौँ। उहाँहरूले ट्रमा बिर्सिनु भयो कि, एउटा चोटपटक लगाएर सर्जरी गर्नु पऱ्यो भने त पैसा सक्यो कि सकेन। त्यसैले गर्दाखेरि भोलि पर्सि त्यस्तो भयो भने उहाँले बिमा गर्नु भएको छ भने त अनि त्यो बेलामा त it's a के भनौँ रिजर्भ मनी के, त्यो नेपाल सरकारले उहाँलाई सेफ्टीको।
काम लाग्यो।
अब अहिले कस्तो छ, 1 लाख रुपियाँ छ, ल अब भदौमा गरेछौँ, अब अर्को जसरी भए पनि यसलाई सकाउनु पर्यो, यो के अरे क्याल्सियम राख्नै पर्यो, ऊ गर्नै पर्यो, यो गर्नै पर्यो।
अब सकिन लाग्यो।
त्यसमा के भएको भने जबकि हाम्रोमा साक्षरता पहिला म एमबिबिएस पढ्दाखेरि 63, 64, 63% थियो, अहिले झन्डै झन्डै 70.1% भइसकेको छ। स्टिल हामी के भएको,
साक्षरता त बढ्यो तर त्यो हुनुपर्ने मेन अवेरनेस चाहिँ स्टिल छैन भनौँ न।
त्यसको एकदम दुःख लाग्छ के एकदम दुःख लाग्छ।
अनि जस्तो फेरि हाम्रो धेरै मान्छेको साइकोलोजी कस्तो हुँदो रहेछ नेपालीहरूको भन्दाखेरि, जस्तो म केही जेनरल स्क्रिनिङ गर्न गएँ, होल बडी चेकअप भनिन्छ भन्नु त, तर त्यो it's not possible होइन। म जेनरल केही कुराहरू स्क्रिनिङ गर्न गएँ, पैसा तिरेँ, सपोज 5000 तिरेँ, लास्टमा मलाई केही पनि रहन्छ, ह्याप्पी हुनुपर्ने हो नि त, तर मान्छे दुःख हुन्छ अरे के, 5000 त खेर गयो त भन्दा रहेछन् कि।
केही छैन हो, केही आउनु पर्यो रिपोर्टमा भनेर सोध्न, त्यही भनेको डाक्टर साहब यो रिपोर्टमा किन यो कालो किन आएको, किन यो घटेको आएको, त्यो त बुझ्नु पऱ्यो नि। उहाँको त यो होल बडी चेक होइन कि बेस लाइन चेक हो कि, त्यो हिसाबले बुझ्नु पऱ्यो। होल बडी चेक भन्ने हुँदैन हो। कुनै कुनै चाहिँ अलिकति सेन्सिटिभ कुराहरू हुन्छ। अब मानौँ त्यही रिपोर्टमा केही कुरा बढेको देखेछ भने अनि डक्टर भनेको त एउटा साइन्टिस्ट त हो नि होइन, उहाँले प्रोटोकल फलो गर्ने हो होइन, यो किन बढ्यो, के कारणले बढेको। अनि त्यसपछि उहाँहरूको अब जस्तै म अर्थोपेडिक सर्जन भयो भने मैले आफ्नो हिसाबले हेर्छु, अब उहाँको लड्नु पनि भएको छैन, हात दुखिरहेछ, उमेर धेरै भएको छ, सुकेनास भइरहेछ, खाना पनि मन लागिरहेको छैन भने अनि मैले मल्टी एङ्गलले सोध्छु कि उहाँलाई टिबी भयो कि हड्डीको, कि त हड्डीमा क्यान्सर भयो कि। अनि त्यो बेलामा मल्टिडिसिप्लिनरी अरू डिसिप्लिन पनि हामी लिन्छौँ, फिजिसियन साथीहरू लिन्छौँ होइन, इन्फेक्सियस डिजिज कन्सल्टेन्टहरू लिन सक्छौँ होइन, अथवा अङ्कोलोजिस्टहरू लिन सक्छौँ। त्यो हिसाबले हामीले जान्छौँ। तर मान्छेहरूले यो सबै रिपोर्ट गरेछ, सबै नर्मल रहेछ, बेकारमा मेरो 5000 गयो, त्यसरी भन्नुहुन्छ।
ओके। नेपालमा चाहिँ हजुरले सरसर्ती हेर्दाखेरि, किनकि हजुर डक्टर मात्रै नभइकन एउटा नगर अस्पतालको निर्देशक पनि हुनुहुन्छ, हजुरले धेरै बिरामीहरू हेर्नु भएको छ, त्यसपछि उहाँहरूको फाइनेन्सियल कन्डिसन पनि देख्नुभयो होला, उहाँहरूको पछाडिका ब्याकग्राउन्डको कुराहरू पनि हजुरले एक्सप्लोर गर्नुभएको होला। मेजर च्यालेन्जेस अथवा मेजर समस्याहरू यो हेल्थ सिस्टममा नेपालमा बढी के पाउनु भएको छ हजुरले?
मलाई के लाग्छ भने अब नेपालमा धेरै कुरा गर्नै बाँकी छ, तर म यसमा एकदम साइनोप्सिस भन्छु।
हजुर।
नभन्दा पहिलो कुरा चाहिँ अब म स्कुलमै गएँ त, हाम्रो स्कुलमा पनि हजुरको हुन्छ नि एउटा जनस्वास्थ्य चाहिँ हुनु पऱ्यो क्या। जस्तै अर्थोपेडिकमै हेरौँ होइन, ढाड दुख्ने, घाँटी दुख्ने, यो दुख्ने, त्यो दुख्ने हुन्छ नि। पहिलो कारण भनेको lot of people doesn't know how to lift certain thing के, कुनै सामानलाई कसरी उठाउने, कसरी सुत्ने, कसरी उठ्ने होइन। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई रिपिटेटिभ स्ट्रेस इन्जुरी भन्छ कि, आरएसआई के। अब तपाईँले जस्तै तपाईँ एउटा स्पिकर पनि हुनुहुन्छ, सपोज यो तपाईँ म्युजिसियन हुनुहुन्छ, धेरै बाजा पनि बजाइराख्यो भने तपाईँलाई चाहिँ कहिलेकाहीँ यहाँ कुइनोहरू दुख्छ। तपाईँ स्पोर्ट्स हुनुहुन्छ भने त्यो रिपिटेटिभ स्ट्रेस इन्जुरीहरू हुनसक्छ। अर्को कुरा तपाईँले नङहरू सफा गर्नु भएन, सरी, नङहरू सफा गर्नु भएन भने अब यसैले हातले खाना खानुभयो भने वाटर बोर्न डिजिज हुन्छ होइन र, कन्टामिनेट भयो, त्यो भयो। अनि अर्को कुरा चाहिँ अब 11 देखि 13 वर्षको नानीहरूलाई चाहिँ अब बिस्तारै मेन्स्ट्रुएसनहरू सुरु हुन्छ होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ मेन्स्ट्रुअल हाइजिन गर्नु भएन, पानीहरू खानु भएन भने कहिलेकाहीँ उहाँलाई चाहिँ त्यो संवेदनशील अङ्गको पनि रोगहरू हुनसक्छ। त्यो माथि एसेन्ड गऱ्यो भने युरिनरी ट्र्याक इन्फेक्सन हुनुपर्छ होइन र। त्यसपछि गएर अर्को कुरा चाहिँ 4 तल्लादेखि 4-5 तल्लादेखि तलमाथि गर्दा गर्दै घुँडाहरू खिन सक्छ। अफ रोडमा धेरै ट्राभल गर्ने ड्राइभर साथीहरूलाई रोग लाग्न सक्छ, रिसेप्सनिस्टहरूलाई रोग लाग्छ। त्यसैले हाम्रो स्कुलदेखि नै यो पब्लिक हेल्थहरू चाहिँ त्यो गऱ्यो भने त्यो कति कुरा जनस्वास्थ्यहरूको चाहिँ डक्टरलाई चाहिँ त्यो पढाउनु पर्दैन कि, त्यो अन्नेसेसरी टेस्टहरू गर्नु पर्दैन, नम्बर वान त्यो जस्तो लाग्छ कि मलाई। यो चाहिँ म्यान्डेटरी भइदिए हुन्थ्यो जस्तो लाग्छ कि। दोस्रो कुरा चाहिँ पब्लिक हेल्थहरू के। अब आउँ हामी कम्युनिटीमा। कम्युनिटीमा हाम्रो एफसिएचबी के अरे महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न मेसेजहरू फ्लो गर्नु पर्यो। जस्तै अहिले पनि उहाँहरूले गरिराख्नु भएको छ, गर्नुभएको होइन, म उहाँहरूप्रति अभिनन्दन गर्न चाहन्छु। हालहालै विश्व स्वास्थ्य सङ्गठन हाम्रो यो त्यसबाट पनि पुरस्कृत पनि हुनुभएको रहेछ होइन, मैले देखेको थिएँ। अनि नेपालले पुरस्कृत हुनु, अब हामीले हेर्छौँ नि कस्तो फोटोहरू, फार वेस्टर्न होइन, मिड वेस्टर्न, कस्तो कस्तो ठाउँतिर होइन, ठाउँमा चाहिँ उहाँहरूले खोपहरू लगिराख्नुहुन्छ होइन, त्योहरू भयो। त्यसपछि
ट्रान्सपोर्टेसन पुगेको हुँदैन होइन, त्यो मेडिकल इक्विपमेन्टहरू बोकेर नै उहाँहरूले सर्भिस अफर गरिरहनु भएको छ नि त।
जाजरकोटतिर हामीले कोलेरा सुने होइन, अनि भन्नुहोस् त त्यो कोलेरा किन भयो?
हो नि, हो नि, हो त।
यही 5Fले, फुड, फ्लाइज, फिसेस, फिङ्गर अनि फ्लुइड, यही 5वटा एफले। कसैले मुखमा चाहिँ कोलेरा चाहिँ जबरजस्ती हाल्दै होइन नि।
हालेको त होइन।
अनि यो चाहिँ कसले हुन्छ? हात धोएर हुने होइन र, त्यो छोपेर हुने होइन र। त्यसलाई यो कुराहरू चाहिँ अब डक्टरले त भन्छन् ट्रिटमेन्ट पछि होइन, अब ट्रिटमेन्ट अगाडि पनि भन्नुहुन्छ, तर अब डक्टरलाई पनि इजिनेस गरिदिनु पऱ्यो नि। त्यसलाई चाहिँ कसले गर्नु पऱ्यो? राज्यको एउटा एजुकेसन नीति, हेल्थ एजुकेसन पनि प्राइमेरी लेभलदेखि नै हुनुपर्छ जस्तो लाग्छ कि मलाई सर, होइन होइन कृष्णजी? त्यसले गर्दाखेरि हजुरको त्यो माथिल्लो लेभलदेखि योहरू हुनु पऱ्यो। अर्को कुरा चाहिँ बेसिक मेडिकल र बेसिक सर्जिकल चाहिँ इन्टरभेन्सन सबै ठाउँमा हुनु पऱ्यो कि। सानो सानो पिलोहरू चाहिँ तातोले सेकेको छ होइन, तिनीहरूले गर्दाखेरि त्यो फैलिएको छ, इन्फेक्सन भएको छ, नाक सफा गरेको छैन होइन, कानको ऊहरू सफा गरेको छैन, राम्ररी ब्रेस्ट फिडिङ गरेको छैन, कानको जालीहरू फुटिरहेछ। भर्खर जन्मेको बच्चाहरूको त हजुरको यो नाक कान घाँटीको पाइप हुन्छ कि इटी ट्युब, त्यसले प्रेसर के अरे ब्यालेन्स गर्नुपर्ने हुन्छ।
हजुर।
अब बच्चालाई अलिकति यसरी तपाईँले प्रपर वेमा चाहिँ ब्रेस्ट फिडिङ नगर्दाखेरि त्यो बच्चाले स्यालो गर्दाखेरि कहिलेकाहीँ त्यो छल्किएर चाहिँ कानको इन्फेक्सन हुनसक्छ। त्यसपछि गएर चोटपटक लागेछ, त्यसमा मसाज गरेको छ, काम्रो बाँधेको छ, त्यसले गर्दाखेरि हात गुमाएको छ, विभिन्न कुरा छ। त्यसैले गर्दाखेरि हामीले पब्लिक हेल्थ भन्दाखेरि नम्बर 1 पब्लिक हेल्थ एकदम ग्राउन्डबाट नै लैजानु पर्यो। त्यसपछि प्रिभेन्टिभ हेल्थहरूमा लैजानु पर्यो, के के कुराहरू प्रिभेन्टिभ गर्न मिल्छ।
हजुर।
अनि क्युरेटिभ के बेसिक कुराहरू के हामीले सबै ठाउँमा किडनी ट्रान्सप्लान्ट गर्ने होइन नि, तर बेसिक कुराहरू चाहिँ हरेक ठाउँमा 77 जिल्लामा चाहिँ पुग्नु पर्यो कि। अनि चौथो हेल्थको चाहिँ इन्फर्मेसन एजुकेसन कर्नरहरू जुन चाहिँ एफसिएचबीका दिदीहरूले गरिराख्नु भएको छ तिनीहरू गर्नु पर्यो। अनि इमिडिएटली उहाँहरूलाई चाहिँ रेस्क्यु गर्नु पर्यो क्या। कतिजना रेस्क्यु हुन पाउनुहुन्न, हेर्छु उहाँहरूलाई चाहिँ टाटा सुमोमा बसाएर लिएर आउनुहुन्छ, उहाँको त स्पाइनल कर्ड भाँचेको हुन्छ, उहाँलाई प्रपर वेमा लिएर आएको भयो भने अलिकति भए पनि त मेरुदण्डमा तुरुन्त उ गर्न मिल्थ्यो। कहिलेकाहीँ फ्र्याक्चरहरू डिस्प्लेस भएको हुनसक्छ, कतिजनाले चाहिँ पेटको आन्द्रा फुटेको हुन्छ, पेट दुखेर होइन, सरी मैले यो शब्द गरेँ, अल्सर हो खासमा, अब मेडिकली ताकि श्रोताहरूले पनि अलिकति लेमान तरिकाले पनि भनेको छु, पेटको अल्सर्सहरू हुन्छ, अनि उहाँहरूलाई पानी सानी खुवाएर लिएर आएको हुन्छ होइन।
होइन, हजुर।
अनि त्यसपछि गएर विभिन्न त्यो कुराहरू उहाँलाई राम्ररी एउटा हुन्छ नि ट्रान्सपोर्टेसनहरू पनि राम्ररी नगरेको हुनाले गर्दाखेरि हायर केयर सेन्टरमा पनि त्यहाँ जाँदाखेरि पनि अलिकति अप्ठ्यारो हुन्छ कि हामी डक्टरहरूलाई म्यानेज गर्न चाहिँ एकदम गाह्रो हुन्छ, जसले गर्दाखेरि गाल हामीलाई हुन्छ।
सो त्यो हस्पिटलमा जानुभन्दा अगाडिका त्यो प्रोसेसहरू जस्तो फर्स्ट एड भनौँ न होइन, त्यसको नलेज चाहिँ सबैलाई हुनु पर्यो होइन।
सबै गरेर ल्याउनु, हजुर हजुर, सबैलाई हुनु पऱ्यो। फर्स्ट एड चाहिँ यो सबै कुराहरू मलाई के लाग्छ भने यो चाहिँ बेसिक कुरा के, जस्तै अब हामीले सुन्छौँ नि इजरायलमा चाहिँ 18 वर्षपछि सबैलाई आर्मी ट्रेनिङ गरेको हुन्छ, त्यसलाई यो बेसिक कुराहरू चाहिँ स्कुल एजुकेसनदेखि नै होस् न।
स्कुल लेभलमै बेसिक फर्स्ट एड चाहिँ कम्पलसरी ट्रेनिङ राखिदिउँ।
त्यो सबैलाई अलिअलि गर्दाखेरि अनि त्यसले गर्दाखेरि अब आखिरमा हामी मनुष्यहरू त हो नि होइन।
हजुर।
अब अहिले हेर्नुहोस् 50 देखि 66%, अस्ति म जुनोटिकको प्रोग्राममा गएको थिएँ, त्यो अब अहिले हेर्नु निपा भाइरस पनि अस्ति न्युजमा हामीले सुन्यौँ, जुनोटिक डिजिजहरू हो भनेको एनिमलबाट मान्छेमा सर्ने।
मैले न्युजमा सुनेको थिएँ।
अब त्यो पनि एउटा च्यालेन्जेस छ। हामी एकदम रेड जोनमा छौँ, तपाईँले एकचोटि राम्ररी हेर्नु होला, हामी जुनोटिक डिजिजको लागि पनि एकदम रेड जोनमा छौँ। अब के के कुराले गर्दाखेरि हामीलाई हुन्छ नि ताकिरहेछ क्या, नसर्ने रोग एनसिडीले पनि ताकिरहेछ होइन, जसमा मुख्य अहिले प्रेसर, सुगर, ट्रमाहरू, मेन्टल इलनेसहरू भयो होइन, त्यसपछि गएर इन्फेक्टिभ डिजिजहरू होइन, कम्युनिकेबल डिजिजहरू, अब यो निपा डिजिजहरू भइहाल्यो, अनि त्यसपछि जुनोटिक डिजिजहरू पनि छ।
अरू।
2019 को बल्ल तल्ल हामी चाहिँ अलिकति प्रपर वेमा इस्ट्याब्लिस हुन पायौँ कोभिड-19ले गर्दाखेरि। त्यसले विभिन्न कुराले चाहिँ हामीलाई च्यालेन्जेस गरिरहेछ र यो एउटा चाहिँ स्वास्थ्यकर्मीले मात्रै गर्न सक्नुहुन्न कि, यसमा हामी सबैजना चाहिँ हातेमालो समन्वय भएर एउटा चाहिँ स्ट्राटेजी बनाएर गर्नुपर्छ जस्तो लाग्छ कि।
म फेरि ब्याक टु the त्यही नगर अस्पतालमै आएँ। जेनरली त्यो नगर अस्पतालमा जस्तो हजुरले भन्नु नि 18-19 महिना भयो सेवा सुचारू गरेको, म त्यो हस्पिटलमा गएँ भने के के सेवाहरू चाहिँ पाउन सक्छु?
अहिलेको लागि चाहिँ हामी कहाँ चाहिँ बेसिक मेडिकल अनि बेसिक सर्जिकल त्योहरू हामीले प्रदान गरेका छौँ र सरकारले दिएको भर्टिकल प्रोग्रामहरू जुन मैले अघि नै व्याख्या गरेँ तिनीहरू प्रदान गर्छौँ।
भन्नुभयो।
र थप म अर्थोपेडिक सर्जन भएको हुनाले गर्दाखेरि मैले चाहिँ त्यहाँ इमर्जेन्सीको सबै कन्सल्टेसनहरू हेरिरहेछु सधैँ। अनि त्यसपछि गएर अर्को चाहिँ अर्थोपेडिक सर्भिसहरू पनि ओपिडी दिइरहेछु। अनि अब हाम्रोमा अर्थोपेडिक सेवा भइहाल्यो, त्यसपछि 24 घन्टा ल्याब सेवा छ।
हजुर।
ल्याबमा चाहिँ complete blood count, liver function, कलेजोको जाँच, मृगौलाको जाँच, त्यसपछि कोलेस्ट्रोलहरूको जाँच, सुगरको जाँच होइन, पिसाब, दिसा पिसाबहरूको जाँच, इसिजी, एक्सरे, 24 घन्टा यो सेवाहरू छ। यो ल्याब सेवा, एक्सरे सेवा, 24 घन्टा इमर्जेन्सी सेवा। त्यसपछि गएर हाम्रो अन्तरङ्ग विभाग, इनपेसेन्ट डिपार्टमेन्ट पनि छन्, हामीले भर्ना गरे पनि गर्छौँ। हालहालै हामीले बर्थिङ सेन्टर पनि सुरुवात गरेछौँ अनि 24 our birthing सर्भिसहरू पनि छ।
ओके।
अब निकटमा चाहिँ 24 आवर, हजुर हजुर, 24 आवर भर्खरै एक महिना जति भयो।
भनेको 24 आवर्स नै छ, किनकि यो त जतिखेर पनि हुनसक्छ होइन त्यो। ओके।
अनि 9 जना के अरे स्वस्थ बच्चाहरू जन्मिसकेका छन् नर्मल डेलिभरीबाट,
जन्मिसकेका छन् भनेपछि ती बच्चाले भविष्यमा मेरो जन्मस्थान भनेको यो बुढानीलकण्ठ नगर अस्पताल हो भन्छन्।
बुढानीलकण्ठ नगर अस्पताल भनेर उहाँहरूले सर्टिफिकेट पाइसक्नु भएको छ।
ओके। जुन यो सायद त्यो जेनरलभन्दा पनि एक स्टेप माथि नै सर्भिसेसहरू प्रोभाइड गर्नुभएको छ होइन?
17-18 महिनामा चाहिँ नेतृत्वको लागि म नगरपालिका परामर्श समितिका संयोजक सर हुनुहुन्छ हाम्रो प्राध्यापक डाक्टर भगवान कोइरालाका टिमहरू, हाम्रो के अरे doctor Ganesh, professor doctor Ganesh Gurung sir हुनुहुन्छ, त्यसपछि हाम्रो डाक्टर शङ्करमान राई सर हुनुहुन्छ होइन, अनि प्रोफेसर हाम्रो अहिलेको भिसी भूपेन्द्र बस्नेत सर हुनुहुन्छ।
हजुर।
सम्पूर्ण टिमहरू, नेतृत्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमुख प्रशासनिक अधिकृत सर पनि उहाँ एकदम एक्टिभ हुनुहुन्छ होइन।
हजुर।
अनि म पनि एकदम लागिरहेछु 17-18 महिनादेखि, सायद हाम्रो पहिला पनि गफसप भइरहेछ, भेटघाट पनि भइरहेछ, लागिरहेछु कसरी।
हजुर। भएको छ। हजुर।
तर अहिलेसम्म 17-18 महिनामा 44,000 पेसेन्टलाई हामीले सेवा दिइसकेका छौँ। त्यो चाहिँ सम्पूर्ण टिमको then हो, यसमा मेरो मात्रै होइन।
त्यही त, हजुर लगायत होइन त्यहाँ जो जो खटिनु भएको छ लगायत स्थानीय तह त्यहाँ जो जनप्रतिनिधिहरू हुन्छ, ब्युरोक्राट्स कर्मचारीहरू साथीहरू हुनुहुन्छ, सायद सबैको त्यो संलग्नताले नै यो सफल भएको होला।
हजुर, सम्पूर्ण टिम
र त्यहाँ जाँदाखेरि म्यानेजमेन्ट एकदम राम्रो देखेँ। So I was quite impress है। त्यहाँ जाँदाखेरि पार्किङदेखि लिएर हरेक कुराको त्यहाँ प्रपर म्यानेजमेन्ट छ कि होइन, अझै बाँकी छ।
अब अझै थुप्रो गर्नु बाँकी छ। अहिले पार्किङको लागि पनि एकदम प्लान गर्नुपर्ने, अलिकति जग्गा चाहिँ छोटो भयो कि, किनभने जग्गा पनि हाम्रो विवादित छ।
हो।
अनि त्यसले गर्दाखेरि अब त्यो बिल्डिङ मात्रै ठुलो देखिन्छ होइन, भित्र चाहिँ अब अझै हामीलाई त्यस्तो पुगेको चाहिँ छैन, अझै पुगेको छैन।
अझै पुगेको छैन। ओके।
अब पार्किङ, बाउन्ड्री वाल, सेक्युरिटी यिनीहरू पनि धेरै कुरा अझै गर्नै बाँकी छ, थुप्रो कुरा।
सो विभिन्न नगर अस्पताल जुन यो बुढानीलकण्ठ मात्रै नभएर, काठमाडौँ मात्रै नभएर बाहिर अरू जिल्लामा पनि छन्, त्यहाँ यतिको सुविधा त छैन पक्कै पनि, धेरै जस्तो ठाउँमा छैन।
होइन, अरू नगर अस्पताल पनि आफ्नै आफ्नै के अरे नगरपालिकाको होइन, नगरको अवस्था, नगरको स्वास्थ्यसँग आबद्ध भएको त्यहाँको रणनीतिहरू होइन, त्यहाँको टिमहरूको विभिन्न लिडरसिप भिजनहरूबाट पनि चलिरहेछन्। अब नगर अस्पताललाई चाहिँ कसरी क्लासिफाई गर्ने टाइपको भयो कि हो।
ए।
अब जस्तै मध्यपुर नगर अस्पतालले चाहिँ नेपाल कोरिया म्युनिसिपालिटी हस्पिटल चलाइराख्नु भएको छ। त्यस्तै हाम्रो यता सूर्यविनायक नगरपालिकाबाट सूर्यविनायक नगर अस्पताल यो पनि चलिरहेछ। हालहालै सायद 50 बेडमा अहिले के अरे अपडेट भएको छ होइन, हालको त्यो इन्फर्मेसन पाएको छु मैले।
चलिएर अपरेट भइरहेछ।
त्यसपछि गएर नेपाल कोरिया हस्पिटल पनि तपाईँको झन्डै झन्डै 100 बेड नैमा चाहिँ अब अपडेट हुन लागेको क्रम जस्तो लाग्यो, अहिले 50 बेड जस्तो छ। त्यस्तै हाम्रो भक्तपुर अस्पतालको पनि नगर अस्पताल छ,
ए हो।
खोपो नगर अस्पताल छ। त्यहाँको पनि हजुरको मेडिकल सुप्रिन्टेन्डेन्ट चाहिँ अर्थोपेडिक सर्जनै हुनुहुन्छ। हामी सम्पूर्ण टिम पनि त्यहाँ गएर यसो हेरेका थियौँ अनि त्यहाँको पनि उत्कृष्ट लाग्यो।
ए।
त्यहाँ हामी एकचोटि गएर हेर्दाखेरि त्यहाँको पनि अलि राम्रै छ। अनि त्यसपछि हाम्रो चाङ्गु नारायणको पनि नगर अस्पताल छ होइन, चाङ्गु नारायणको। त्यसपछि यता चन्द्रगिरी भनेपछि उपत्यकाभित्र नै यति धेरै नगर अस्पताल छ। त्यसपछि हजुरको यता दक्षिणकालीतिर पनि नगर अस्पताल छ। अब सबैजनाले चाहिँ आफ्नो नगर स्वास्थ्यलाई चाहिँ कसरी टेवा पुर्याउने भनेर लागिराख्नु भएको छ। अब त्यसमा हेर्दाखेरि अलिकति एकदम विशिष्ट सेवा दिने चाहिँ मैले यसो हेर्दाखेरि अहिले चाहिँ नेपाल कोरिया छ, त्यसपछि खोपो नगर अस्पताल, अनि त्यसपछि सूर्यविनायक नगर अस्पताल।
सो यो उपत्यकाका नगर अस्पतालहरू चाहिँ वेल इक्विप्ड पनि छन्।
त्यहाँ चाहिँ अलिकति धेरै इक्विपमेन्ट छ। अनि अब हाम्रोमा चाहिँ अब कस्तो छ भने तिनटै कुरा प्यारलली चलिरहेछ कि। एउटा चाहिँ सेवाग्राहीलाई पनि सेवा दिनु छ, नम्बर 1। नम्बर 2 चाहिँ धेरै कुराहरू इन्फ्रास्ट्रक्चरदेखि धेरै कुराहरू म्यानेज पनि गर्नुपर्ने भएको छ, लजिस्टिक म्यानेजमेन्ट पनि गर्नुपर्ने पनि भएको छ।
भन्ने
अब हामीले पेसेन्टलाई पर्खिनुहोस् भन्न पनि मिलेन, अनि त्यसपछि गएर ह्युमन रिसोर्सदेखि एभ्रिथिङहरू भइरहेछ।
मिल्दैन।
अब यो सँगसँगै अरू नगर अस्पताल उहाँहरूको चाहिँ सायद धेरै अहेड भइसके चाहिँ छ, तर त्यसमा पनि हामी चाहिँ यत्रो 18-19 महिनामा यति गर्नु पनि मेरो विचारमा चाहिँ बाहिरबाट फिडब्याक हेर्दाखेरि मैले आफैले त हाम्रो टिमको मपाई त गर्न मिलेन, होइन?
मिलेन।
यो म शब्दभन्दा पनि हाम्रो भन्ने शब्द म भन्ने मन पराउँछु। तर अलिकति पोजिटिभ नै छ फिडब्याकहरू, अरू थुप्रो कुराहरू गर्नु छ।
मैले एउटा कुरा सोधिहालेँ, जस्तो कि जो डक्टर्सहरू अथवा जो यो मेडिकल डक्टरहरू हुनुहुन्छ, उहाँहरू नगर अस्पतालमा आबद्ध हुँदाखेरि उहाँहरूको स्यालेरी चाहिँ गभर्मेन्टले नै तोकेको हुन्छ र जति तोकेको छ त्यही पाउनुहुन्छ, होइन त?
आठौँ तह बराबरको मेडिकल अधिकृतको स्यालेरी हुन्छ, त्यही हामीले दिइरहेछौँ। अब बिस्तारै अब इन्सेन्टिभ मोडलमा पनि हामी गइरहेछौँ र अब इन्सेन्टिभ भनेको प्रोत्साहन भत्ता।
ओके। जस्तो एउटा डक्टर बन्नको लागि त जस्तो केही नभए नि 5-6 वर्ष त मेहनत गरेर पढ्नुपर्छ, एमबिबिएसको लागि नै कति वर्ष पढ्नुपर्छ, फेरि एमडी गर्नलाई फेरि छुट्टै मेहनत गर्नुपर्छ र टाइम मात्रै होइन कि टाइम, इनर्जी, मेहनत मात्रै नभइकन त्यहाँ ठुलो फन्ड पनि लागेको हुन्छ। सबैले स्कलरसिप त पाउनुहुन्न नि त। अनि ह्युज एमाउन्ट अफ मनी के मिलियन्सै भनौँ न, 40-50 लाख 60 लाख खर्च गरेर पनि पढ्नुहुन्छ। अनि त्यत्रो लगानी गरेको छ, तर स्यालेरी चाहिँ अब सरकारले तोकेको जहाँसम्म लाग्छ एकदम कम हो जस्तो लाग्छ होइन। अनि यति स्यालेरीमा त्यो ह्युमन रिसोर्सहरू, त्यो मेडिकल डक्टर्सहरू रिटेन गर्न च्यालेन्ज छैन?
धेरै च्यालेन्जेस छ नि यसमा त। एउटा ऊ नै छैन कि तपाईँको कति गर्ने के काम अनि कसरी आफू सेटिस्फाई हुने के। अब त्यो यो पनि एउटा स्ट्रगल हो कि। अब यसको लागि चाहिँ सायद धेरै बहस भइसकेको छ होइन।
हजुर।
यसमा चाहिँ अर्थ मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर होइन, प्रशासनदेखि लिएर सम्पूर्ण मन्त्रालयले चाहिँ बसेर चाहिँ त्यो हेर्नुपर्ने हुन्छ कि। अब भुटानको प्राइम मिनिस्टर उहाँ पनि डक्टरै हो कि। अनि उहाँको चाहिँ मैले एउटा हेरेको थिएँ होइन, उहाँले चाहिँ हाई इनर्जी पेसाहरूलाई चाहिँ उहाँहरूको चाहिँ जुन स्यालेरीहरू हुन्छ होइन, इन्सेन्टिभहरू छ, जस्तै टेक्निकल लाइनका डक्टर परे, इन्जिनियर परे, त्यसपछि एकाडेमिसियनहरू हुन्छन्, टिचरहरू भए, त्यसपछि चिफ एक्जिक्युटिभ अफिसर्सहरू, प्रशासनका साथीहरू भयो, त्यो हाई इनर्जी हुन्छ नि, त्यो पेसाहरूको चाहिँ स्यालेरी चाहिँ अलिक त्यही अनुसारको हुनुपर्छ। अब नेपालमा अहिले यो स्यालेरीको पनि च्यालेन्जेस छ, ढङ्गको स्यालेरी पाइरहेको छैनन्, त्यसपछि गएर ढङ्गको जब पाइरहेको छैनन्, अनि कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट छैन। आखिरमा आएर के अरे एउटा एज पुगिसकेपछि ए यसले त धेरै कमायो, तर अब कतिले त बुझेको छन् नि यो 14 वर्षको वनवास हो, 5.5 वर्ष एमबिबिएस, 2 वर्ष एक्सपिरियन्स बटुल्नु पऱ्यो, एमडीको लागि पढ्नु पऱ्यो, भनेपछि 5.5 र 2 7.5 वर्ष, त्यसपछि 3 देखि 5 वर्ष तपाईँको एमडी लाग्छ। भन्दा भन्दै 14 वर्षको वनवास आउँछ भनेको होइन। अब त्यसमा पनि अब अलिकति फ्रस्ट्रेसन चाहिँ छँदैछ होइन। अब यो चाहिँ अब एउटा प्रायोरिटीमा लिइदिए भने, यसलाई पनि P1 को हिसाबमा लिइदिए भने डक्टरहरू रिटेन हुन्थ्यो कि जस्तो लाग्थ्यो कि। यसले गर्दाखेरि पनि रिटेनमेन्ट छैन कि।
जस्तो हजुर अर्थोपेडिक सर्जन हुनुहुन्छ होइन, अब म अर्थोपेडिक फिल्डतिर आएँ। जेनरली यो अर्थोपेडिकको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ हड्डी मसल्सहरूको योसँग सम्बन्धित जे जे समस्या छ त्योसँग उपचार गर्ने हो?
हो, यसले चाहिँ हाड जोड्ने भन्छ होइन, भनेको हड्डी, बोन, जोड्ने भनेको जोइन्ट।
ए हार्ट जोड्ने, हजुर, जोइन्ट्स, ओके।
अनि अब हड्डी र जोड्नीमा के के छ? लिगामेन्ट छ, मसल छ, अनि त्यहाँ चाहिँ अरू सपोर्ट गर्ने के के छ? नसाहरू छ, नर्भहरू छ होइन।
हजुर,
भनेपछि यो सम्पूर्ण कुराहरूलाई चाहिँ इन्क्लुड गर्छ क्या।
ओके। सो यो फिल्डमा चाहिँ नेपालमा चाहिँ बढी के समस्या देख्नु भएको छ यो अर्थोपेडिकसँग रिलेटेड?
अब नेपालमा चाहिँ हजुरको यसलाई यसरी भन्नुपर्छ, यसमा एउटा एट्रमाटिक हुन्छ।
हजुर।
एट्रमाटिक भनेको चोटपटक नलागिकन लागेको कन्डिसनहरू क्या, लडेकै छैन तर विभिन्न कन्डिसनहरू, जस्तै घाँटीको हड्डीहरू खिन्ने, मेरुदण्डको तल्लो मेरुदण्डको हड्डीहरू खिने, लडेको छैन बिस्तारै आफै खिरहेछ, जोड्नीहरू खिने होइन, त्यसपछि गएर हातको नसाहरू सुन्निने, होइन, लेप्रोसीहरूमा सुन्निन सक्छ।
लडेको छैन तर आफै।
त्यसपछि गएर कुनै ट्युमरहरू हुनसक्छ। त्यसपछि हजुरको भिटामिन डीको कमीले गर्दाखेरि अनि त्यसपछि हड्डी मखिने रोगहरूले गर्दाखेरि हुनसक्छ। उहाँलाई हड्डीको रोग नभए पनि अरू छरछिमेकीको रोगले गर्दाखेरि पनि हड्डीको रोग हुनसक्छ। जस्तै मृगौलाको रोग भएर हड्डीको रोग भएको त्यो हुनसक्छ, हुनसक्छ।
त्यो पनि हुन्छ है।
जस्तै थाइरोइडको रोग भएछ, त्यसले गर्दाखेरि हाड जोड्नेको रोग हुनसक्छ। डायबिटिज भएर नसाको रोग भएर अनि त्यसले गर्दा पछि हड्डीको रोगहरू हुनसक्छ। त्यसपछि अर्को चाहिँ यो केही कन्डिसनहरू छैन तर उहाँको अकुपेसनले, पेसाले गर्दाखेरि पनि रोग हुनसक्छ। अहिले भन्छ 4देखि 6 घन्टा एउटै आसनमा बसिरह्यो भने हाड जोड्नेको रोग लाग्छ। नसा च्यापिनेदेखि लिएर हड्डी खिनेदेखि लिएर मसलको स्टिफनेसहरू, जोइन्टको स्टिफनेसहरू बढ्ने त्यो हुनसक्छ। यो चाहिँ एट्रोमेटिक वर्गमा पर्छ। सेकेन्ड चाहिँ ट्रमेटिक। ट्रमेटिकमा जाँदाखेरि फ्र्याक्चरहरू पर्छ कि।
हजुर।
अब यो फ्र्याक्चरहरूमा चाहिँ 50-60 वर्षको आमा बुवालाई तपाईँले आँखा चेकअप नगराएर उहाँले होचो हो कि अग्लो हो कि त्यो ठाउँ नबुझेर उहाँ चिप्लेर उहाँ लड्न सक्नुहुन्छ। फ्र्याक्चर भयो नि यत्तिकै, जब 1000 रुपियाँको तपाईँले चस्मा चाहिँ एउटा प्रिस्क्रिप्सन प्रोभाइड नगरेर, त्यसपछि लट्ठी टेकेर, जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 80 खाटमाथि बसी, जब पुग्यो 100 यमराजको भय भन्छ नि, जब पुग्यो 40 आँखामा चस्मा हालिस् भन्छ नि। सो बिस्तारै हाम्रो यो आँखा बोइल भइरहेको हुन्छ नि त होइन, यो डिहाइड्रेटेड भइरहेको हुन्छ नि त।
हजुर।
ढिलो चाँडो तपाईँ हामीलाई क्याट्र्याक्ट हुनसक्छ, not necessary होइन। अनि त्यसले गर्दाखेरि 50-60 वर्षकोलाई चाहिँ त्यो फेरि दुई किसिममा जाउँ। एउटा चाहिँ यङ एजले चाहिँ के गर्छ भने धेरै हाई स्पिडमा गाडी बाइक कुदाएर एक्सिडेन्ट भएर फ्र्याक्चर हुनसक्छ होइन, अथवा केही इन्फ्लुएन्सले फ्र्याक्चर हुनसक्छ, हतारमा फ्र्याक्चर हुनसक्छ। ओल्ड एजहरूमा कस्तो हुन्छ भने चेक जाँच राम्ररी नगरिकन, नम्बर 1। नम्बर 2, बाटोहरू सरकारले चाहिँ अथवा त्यो कम्युनिटीले राम्रो नबनाएर, ट्राफिक रुल्सहरू नभएन, बिस्तारै बिस्तारै त्यो कानको चाहिँ 3वटा हड्डी हुन्छ कि त्यो पनि त खिन्छ नि। त्यो 3वटा हड्डी खिएपछि त तपाईँको त्यो एयर ड्रममा ट्याङ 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 बज्दैन नि, त्यसले गर्दाखेरि पनि हजुरको त्यो कान सुनिने कम हुन्छ, पछाडिबाट बाइकले हिर्काइदिन्छ, साइकलले हिर्काइदिन्छ। त्यसलाई यी किसिमका रोगहरूलाई चाहिँ मैले एट्रोमेटिक भनेको चोटपटक नलागेर लाग्ने रोगहरू होइन, एब्सेन्स अफ ट्रमा कि एट्रोमेटिक भनेको। अनि त्यसपछि ट्रमेटिक भनेको चोटपटक लागेर एक्सिडेन्टली।
त्यो त सडनली एक्सिडेन्टली हुने कुरा भयो।
यसमा पनि दुई वर्गको, एउटा एल्डर एज भनेको चिप्लेर लड्ने बाथरुममा अथवा कतै बाटोमा साइनहरू छैन अथवा राम्ररी ऊ छैन, अनि अथवा विभिन्न डिसेबिलिटीहरूको लागि चाहिँ टेक्टाइल रोडहरू छैन।
भयो।
टेक्टाइल रोड पनि हजुरको कन्टिन्युस हुन्छ कि डिरेक्सनल हुन्छ क्या, त्यो टेक्टाइल रोड नभइकन तिनीहरूलाई पनि त उहाँहरूले त कसैले खसालिदिने होइन नि, उहाँले त बाइक कुदाएर उ गर्ने होइन नि, त्यसले गर्दा। अनि अर्को तेस्रो कुरा चाहिँ जेनेटिकली हुन्छ क्या,
जेनेटिकली पनि।
जेनेटिकल डिजिज पनि हुन्छ। कोही कोही चाहिँ राम्रो हुन्छ तर उहाँको हड्डीमा चाहिँ अलिकति सिम्पल खाले ट्युमरहरू आउन, सिस्टहरू आउन सक्छ कि, जस्तो हाम्रो डन्डीफोरहरू हुन्छ नि, त्यसै हड्डीहरूमा हुनसक्छ। अथवा जेनेटिकली एउटा हड्डी सानो एउटा ठुलो हुने, त्यस्तो कारणले हुनसक्छ।
ठुलो।
अथवा जेनेटिकली कुनै डिजिजहरू भएर अथवा जेनेटिकल बाथ भएर हड्डीलाई असर गर्ने, छालाको बाथ हुनसक्छ, हाड जोड्नेको बाथ हुनसक्छ होइन। त्यो कहिलेकाहीँ जेनेटिकली सिन्ड्रोम भएर पनि हाड जोड्नेको रोग हुनसक्छ। सिन्ड्रोम भनेको 5-6वटा विभिन्न रोगहरू के, जस्तै मुटुको भल्भ पनि बिग्रिएछ होइन, अनि तपाईँको प्रणालीहरू खाद्य प्रणालीमा पनि असर गरेछ, जेनेटिकली त्यो हुनसक्छ।
हजुर।
त्यो कारणहरूले गर्दाखेरि अथवा विभिन्न हामीले अटिजम भन्ने अहिले शब्द सुनेका छौँ, सेरिब्रल पाल्सी भन्ने शब्द सुनेका छौँ होइन। त्यसलाई यो विभिन्न डेभलपमेन्टल होइन ग्रोथहरू जसलाई चाहिँ जिनले उ गर्छ तिनीहरूले गर्दाखेरि पनि हुनसक्छ। र अर्को इडियोप्याथिक भनेको कारण थाहा नभएर, त्यो कारण कुनै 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 त्यस्तोहरू पनि कुनै कुनै स्टिल त्यो रिसर्चहरू हुन्छ।
केले केले?
सो मैले जस्ट श्रोताहरूलाई अनि हजुरलाई पनि बुझ्ने हिसाबले यो चारवटा एउटा क्याटेगोरी बनाइदिएँ। हुन त अब यो हामीले।
अहिलेको यो जस्तो मान्छेको घर पनि चेन्ज भएको छ, हाम्रो बाथरुमहरू पनि चेन्ज भएको छ। अघि हजुरले दुईवटा कारण भन्ने, अट्रमेटिक र ट्रमेटिक। जस्तो ट्रमेटिकको कुरा गर्दाखेरि चाहिँ मैले आफ्नै फ्यामिली सर्कलमा अलि रिलेटिभ्सहरूमा हेर्दाखेरि धेरै इन्सिडेन्ट पाइसकेँ कि बुढाबुढीहरू चाहिँ हजुरको बाथरुममा चिप्लिने कि चिप्लेर टाउकोमा इन्जुरी हुने अथवा हात भाँचिने अथवा केही न केही। यो चाहिँ अहिले मैले धेरै अत्याधिक पाइरहेको छु कि सायद हजुरले पनि पाउनु भएको छ होला।
होइन, एकदम कमन हो यो यो कमन हुन्छ।
है।
अनि थाई देखाइराख्नुहुन्छ, थाई दुख्यो, थाई सुन्यो, तर फ्र्याक्चर हुन्छ माथि हिपमा। अनि उहाँहरूलाई चाहिँ कारमा बसाएर लिएर आउनुहुन्छ। हेर्नु त, हिप भाँचेको व्यक्तिलाई कारमा बसाएर ल्याउन सकिन्छ अथवा ट्याक्सीमा बसाएर? उहाँलाई त सुताएर ल्याउनु पर्यो, होइन र? अनि अब यसको लागि त्यो कम्युनिटीमा चाहिँ एउटा हेल्थ पोस्ट अथवा कहीँ त्यहाँ गयो भने त्यो प्यारामेडिकले ट्रेन्ड भएको भए, होइन? अब जस्तै हाम्रो नगर प्रमुखज्यू, उहाँले अस्ति हामीलाई के अरे, उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, एम्बुलेन्स पठाउनु भयो, होइन? अब एम्बुलेन्समा चाहिँ हाम्रो सबै नेपालको एम्बुलेन्समा चाहिँ ड्राइभर मात्रै छ नि, ड्राइभर र एकजना प्यारामेडिक भइदिए कति राम्रो।
हामी त एउटा ड्राइभर पाउँछौँ, देख्छौँ, अनि एम्बुलेन्स हुन्छ।
कति गाह्रो छ हेर्नुहोस् त डक्टर र नर्सहरूलाई। अनि उहाँले चाहिँ टक्क, किनभने बिचरा उहाँलाई पनि त गाह्रो छ नि, उहाँहरू त हाई स्पिडमा कुदाएर ल बाबु अब हस्पिटल आउँदैछौँ भनेर पछाडि भनिरहेको हुन्छ, नात्यो नात्यो नात्यो। उहाँ त हाई स्पिडमा कुदाइराख्नुहुन्छ नि त एम्बुलेन्स, फायर ब्रिगेड, होइन? उहाँको त काम के हो? उहाँ भनेको त एकदम रेस्क्युअर हो कि, तर उहाँको एकजना प्यारामेडिक भइदियो भने कति सजिलो हुन्छ कि।
धेरै सजिलो हुन्थ्यो।
सो यसलाई चाहिँ हामीले लो भेलोसिटी ट्रमा भन्छौँ क्या, बाथरुममा चिप्लेर लड्ने एउटा 60-70 एजपछि। अनि एउटा एज महिनावारी चाहिँ बन्द 48देखि 52 वर्षमा चाहिँ नेपालको महिलाहरूमा स्टडी गरिएको छ। 48देखि 52मा चाहिँ मेनोपज हुन्छ भनेको हर्मोन बन्द हुन्छ। अनि यसमा चाहिँ रिसर्चले के भनेछ भने प्रत्येक वर्ष 3%को हिसाबले चाहिँ हड्डी मक्खिन्छ क्या प्रायः जसोलाई। अब तिनीहरूमा पनि कस्तो हुन्छ भने फ्रेजिलिटी फ्र्याक्चर भन्छ कि, फ्रजाइल, जस्तै सिसाहरू बोकेको कार्टुनमा के लेखन्छ, ह्यान्डल विथ केयर, फ्रजाइल भनेर हुन्छ नि।
केयर भनेर।
सो त्यो वर्गको बुवा आमाहरू, हजुरबुवा हजुरआमाहरू चाहिँ एकदम फ्रजाइल हुन्छ कि, अलिकति लो भेलोसिटी, बाथरुममा चिप्लेर लड्ने र अब अलिकति ऊ कसैले केही भयो भने, होइन, त्यो फ्रजिलिटी फ्र्याक्चर भन्छ कि। त्यसले गर्दा अस्टियोपोरोसिस, अस्टियो भनेको बोन, पोरोसिस भनेको प्वाल के, त्यहाँ मखेर प्वाल प्वाल भइरहेको हुन्छ कि।
भनेपछि एउटा यङ एजमा कसैको केही समस्या आएर फ्र्याक्चर भयो र कसैको ओल्ड एजमा भएर चाहिँ फ्र्याक्चर भयो भने ओल्ड एजमा फ्र्याक्चर हुनु चाहिँ अलिकति घातक हुन्छ, अलिकति कम्प्लेक्स हुन्छ।
कम्प्लेक्स हुनसक्छ, किनभने 40-50 पछि त बिस्तारै फ्रजिलिटीतिर पनि जान लाग्छौँ हामी, होइन? र नसर्ने रोगले पनि त समात्छ नि। मानव प्रेसर प्लस फ्र्याक्चर भनेपछि अलिक घातक भयो नि। प्रेसर दम प्लस फ्र्याक्चर, प्रेसर दम थाइरोइड र फ्र्याक्चर, प्रेसर दम थाइरोइड मुटुको रोग फ्र्याक्चर।
र फ्र्याक्चर,
अनि भन्नु त भनेपछि अनि त्यहाँ चाहिँ अब मल्टिडिसिप्लिनरी इन्टरभेन्सन पनि चाहियो। हामीले सर्जरी पनि गर्छौँ अथवा सर्जरी गर्दैनौँ, होइन? त्यहाँ अब कार्डियोलोजिस्ट भयो भनेपछि उहाँ चाहिँ अलिकति रिस्क जोनमै पर्नुहुन्छ।
हजुरसँग कुरा गरिराख्दाखेरि मैले एउटा केही कुरा फिल गरेँ भन्दाखेरि चाहिँ जस्तो हाम्रो यहाँ केही सडन एउटा केही दुर्घटना भयो, एउटा कोही बाइक चलाइरहनु भएको थियो, दुर्घटना भयो भनेपछि उहाँको त खुट्टामा चोट लागेको हुनसक्छ, तर हामी के गर्छौँ, झ्यामझुम ट्याक्सी बोलाउँछौँ, झ्यामझुम कोच दिन्छौँ अनि हस्पिटल कुदाइहाल्छौँ कि प्रायः यो गरेको पाइन्छ। त्यसो यो गलत हो, होइन त?
त्यसरी अब हेर्नु पर्यो। सबभन्दा पहिला कुनै पनि कुरा चाहिँ अब हामी चिप्लेर खोलामा लड्यौँ अथवा कतै बर्दिया सर्दिया जाँदाखेरि केही कुराले बुढी औँलामा टोक्यो, होइन? अब ल सर्प, सामान्य सर्प रहेछ अथवा ल सामान्य त्यो खोलामा चिप्ले रहेछ, होइन? पहिला त त्यहाँ खोलामा हामी उभिनु पर्यो नि। अब हामीले खोलाको भुइँ नै थाहा पायो भने हामी प्रायः जसो आत्तिएर बिग्रिन्छौँ कि। त्यो बर्दियामा अथवा कहीँ चाहिँ सर्पले टोक्यो भने आत्तियो भने के हुन्छ, त्यो भेनम चाहिँ सबै जिउमा फैलिन्छ। त्यो खोलामा तपाईँ आत्तियौँ भने तपाईँ झन् पानी खानुहुन्छ, झन् डुब्नुहुन्छ कि। त्यसै फर्स्ट थिङ भनेको कसैलाई ट्रमा भएको छ भने फर्स्ट भनेको काम रहने कि, आइसोलेट गर्ने कि, सेफ ठाउँमा आइसोलेट गर्ने कि फर्स्ट थिङ।
अनि सेकेन्ड भनेको कल फर हेल्प, कोही साथीलाई बोलाउने कि। अब त्यहाँ तपाईँ हाम्रो त साथी छैन, सो जो पेडिस्ट्रियन हुनुहुन्छ, कोही हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ बोलाउन सक्छौँ। अनि त्यसपछि उहाँको जुन पोजिसन, जस्तै खुट्टा भाँचेर अलिकति अर्को अङ्गभन्दा अलिकति बाङ्गो भएको छ भने तपाईँले त्यहाँ छाता पाइराख्नु भएको छ भने छाता नै त्यहाँ खुट्टा सँगसँगै काम्रो बाँडे जस्तै एकदम टाइट नगर्नुहोस्, सपोर्ट हिसाबले हालिदिनुहोस्। अथवा हातमा चोटपटक लागेको छ भने उहाँको टी सर्ट अथवा ज्याकेटभित्र यसरी हात छिराइदिनुहोस् अथवा घाँटीमा केही हालिदिनुहोस्,
त्यसमा फर्दर अरू केही प्रेसर नपरोस् भनेर।
यसलाई चाहिँ ब्यालेन्स गर्नु पऱ्यो। अब उहाँ उठ्नै सकिराख्नु भएको छैन, मेरुदण्डहरू यताउति भाँचेको छ भने उहाँलाई चाहिँ त्यही पोजिसनमा, सिधा पोजिसनमा उहाँलाई यसो बटार बुटुर गरेर नल्याउनुहोस्, त्यसलाई त्यही स्लिपिङ पोजिसनमा अथवा छेउछेउमा कुनै लट्ठी सट्ठी अथवा केही कुरा राखेर। अब कतिमा के पाएको छ, यो टाउकोमा चोट लागेको छ भने यो दुवैपट्टि मिनरल वाटरको बोतल राखेर पनि यो टाउको त इमोबिलाइज भयो नि, यसले गर्दाखेरि घाँटीको त नसा त एकदम संवेदनशील हुन्छ। यो विभिन्न यहाँ फ्युजहरू हुन्छ होइन, भनौँ न मेन त यहाँ जस्तै 5, 6, 7 का नसाहरू भयो भने त मुटुसँग सम्बन्धित हुन्छ, फोक्सोसँग सम्बन्धित हुन्छ, विभिन्न संवेदनशीलहरू छ। त्यो एटलिस्ट त्यसरी चाहिँ हामीले इमोबिलाइज गरेर राख्न मिल्यो, त्यसरी ल्याउन मिल्यो। मान्छेले के गर्छ, जराक जुरुक हेलमेट खोलिदिन्छन्, ए पानी खुवाऊ पानी खुवाऊ भनेर। पानी खुवाएपछि झन् हजुरको त्यो पेट गएको पानी अनि राम्ररी चलेन भने त्यो सर्केर लङ्समा गयो भने अर्को कम्प्लिकेसन भयो।
हाम्रो त केही दुर्घटना नि पहिला पानी चाहिँ दियो भनिहाल्छन् कि।
त्यसैले गर्दाखेरि त्यो पानीहरू खुवाउनु भएन। उहाँलाई कसरी फर्स्टमा सेफ, त्यसपछि कल फर हेल्प, दुवै प्यारलली गर्नुहुन्छ भने थर्ड चाहिँ कसरी हुन्छ उहाँलाई अचल बनाएर ल्याउने हो। अचल भनेको अब एकैचोटि त्यो गरेर ल्याउने होइन। अब त्यहाँ हेर्नु होला, एकजनाले काखामा राखिरहेका हुन्छन्, खुट्टा उतापट्टि राखिरहेका हुन्छन्, अनि त्यस्तै अब प्रहरीको साथीहरूले पनि उहाँहरूले पनि रेस्क्यु गर्नुहुन्छ होइन। अब उहाँहरूको पनि स्ट्रेचरहरू हुन्छ। कहिलेकाहीँ मैले फोटोहरू हेर्दाखेरि कति ठाउँमा चाहिँ हजुरको अब त्यो स्ट्रेचरहरू पनि त चाहिन्छ नि कति ठाउँमा, तर उहाँहरू यस्तो संवेदनशील ठाउँहरू, एकदम विकराल ठाउँमा गएर पनि रेस्क्यु गर्नुहुन्छ। उहाँहरूप्रति त म एकदम आभार प्रकट गर्न चाहन्छु होइन। तर रेस्क्यु पनि एकदम एउटा इम्पोर्टेन्ट स्किल हो कि टु सेभ।
जस्तो हजुर एज अ अर्थोपेडिक सर्जन भइराख्दाखेरि कुनै एकदम क्रिटिकल केसेसहरू त्यस्तो केही एक्सपिरियन्स गर्नुभएको छ? यस्तो पनि केस थियो है भने जस्तो केही छ?
छ, क्रिटिकल केसेसहरू थुप्रो छ। अब प्रायः जसो हाम्रोमा क्रिटिकल केस भनेको स्पाइनल कर्ड इन्जुरीहरू हुन्छ होइन, मेरुदण्डको हड्डी भाँचेको हुन्छ, त्यस्तै ओपन फ्र्याक्चरहरू हुन्छ।
हजुर।
अनि ओपन फ्र्याक्चरहरू एउटा च्यालेन्जिङ नै हुन्छ। के ओपन फ्र्याक्चर चाहिँ दुई किसिमको हुन्छ।
ओपन फ्र्याक्चर भन्नाले? हजुर।
एउटा चाहिँ क्लोज फ्र्याक्चर, भन्नुको अर्थ भित्रको हड्डी भाँचिएको अवस्था र त्यो हड्डी र छालाको बिच कम्युनिकेट नभएको, त्यो हड्डीको चुच्चोले नछेडिएको, भित्रै भित्रै फ्र्याक्चर, यसलाई चाहिँ क्लोज फ्र्याक्चर भन्छौँ। ओपन फ्र्याक्चर भनेको हड्डी भाँचेर त्यो छालामा पनि घाउ भएको छ, मासु पनि च्यातिएको छ, हड्डी पनि एक्सपोज भएको छ र बाहिर इन्भाइरोमेन्टसँग कम्युनिकेट गरिरहेछ।
ए ओके।
अब हड्डी त मसल्सहरूसँग त हजुरको छोपिएको अवस्था हुन्छ, अनि अल्टिमेटली लेयर, अल्टिमेटली ज्याकेट भनेको स्किन हो। ओपन फ्र्याक्चरमा सबै कम्युनिकेट हुन पाए त त्यसले गर्दाखेरि इन्फेक्सन हुने चान्सेस धेरै हुन्छ।
एकदम हाई भयो।
त्यसलाई यो ओपन फ्र्याक्चरहरू, पेल्भिक फ्र्याक्चरहरू, अनि अर्को पोलिट्रमा भन्छ। एउटा केस म तपाईँलाई भन्न चाहन्छु। पोलिट्रमा भनेको फ्र्याक्चर सँगसँगै अर्को सिस्टम पनि इन्भल्भ भएको कि, जस्तै फ्र्याक्चर छ होइन, उहाँको चाहिँ थाई भाँचेको छ, त्यसपछि तल खुट्टा पनि भाँचिएको छ होइन। उहाँ अहिले मजाले राम्रो एउटा सायद उहाँले पडकास्ट सुनिराख्नु भएको छ भने भन्छ नि, we treat he heal के, हामी त ट्रिटमेन्ट गर्ने हो अनि उहाँले हिल गर्नुहुन्छ होइन, we treat he heal.
उहाँले हिल गर्नुहुन्छ।
उहाँको चाहिँ यो थाईको पनि हड्डीमा चाहिँ हामीले रड हालेको थियौँ, अनि त्यसपछि खुट्टाकोमा पनि हालेको थियौँ, अरूमा पनि थुप्रो चोट लागेको थियो कि, त्यसै छातीको हड्डी पनि, अनि त्यसपछि हामीले छातीमा ट्युब पनि हालेको थियौँ। यो पोलिट्रमा के, एउटा ट्रमा हड्डी भाँचेकै अवस्था छ, तर यहाँ कस्तो छ भने अर्को सिस्टममा पनि चोट लागेको छ, यसलाई चाहिँ पोलिट्रमा भन्छ कि। यिनीहरू म्यानेजमेन्ट गर्न चाहिँ च्यालेन्जेस हुन्छ।
जस्तो एज अ सर्जन मैले हजुरलाई सोधेँ, जस्तो हामीलाई चाहिँ के लाग्छ भने कोही अलिकति घाइते हुनुभयो के हुनुभयो भने अब ओहो रगत भनेपछि कस्तो कस्तो फिल हुन्छ नि त, ओहो अनि बिचरा भने जस्तो हुन्छ, मन सिरिङ्ग हुन्छ होइन। तर हजुरले त त्यस्तो केसेसहरू धेरै लाइभ देख्नुहुन्छ, उपचारै गर्नुहुन्छ होइन। कस्तो अर्कै फिल जस्तो एउटा यसलाई केसको रूपमा लिनुहुन्छ कि त्यो बेला अपरेसन गर्दा अथवा एज अ सर्जन हजुरले भूमिका निभाइराख्दाखेरि चाहिँ यो एउटा केस हो भने त्यो भाइब्स त्यो थट लिनुहुन्छ कि होइन ऊ चाहिँ बिरामी नै हो, मान्छे नै हो भनेर त्यसलाई चाहिँ एउटा ह्युमन अलिकति हुन्छ नि, आफूलाई इमोसनली अलिकति विक भएर पनि काम गरिरहनु भएको हुन्छ कि के हुन्छ त्यो अवस्था? सर्जनको काम गर्दा के भइरहेको हुन्छ, दिमागमा के चलिरहेको हुन्छ?
होइन, त्यो बेलामा चाहिँ हामीले प्रब्लम बेस्ड सल्युसन भन्छ कि, त्यो चाहिँ अब उहाँको त कम्प्लेन हो नि, पेसेन्ट त हामी कहाँ आएपछि उहाँले त केही समस्या लिएर आउनुभयो नि, अनि हामी उहाँको समस्याको हलमा लाग्छौँ, टार्गेटै हाम्रो त्यही हुन्छ। तर त्यो सँगसँगै हामीले इम्प्याथी, सिम्प्याथी, उहाँको प्राइभेसी, कन्फिडेन्सियालिटी होइन, जुन मेडिकल एथिक्सहरू हुन्छ तिनीहरू पनि हामीले फलो गरिरहेको हुन्छौँ कि।
फलो
अनि त्यो चाहिँ हामी यसरी ट्रेन्ड भएको हुन्छौँ, त्यो टक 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 त्यो सिमेट्रिकली गइरहेको हुन्छ कि।
भनेपछि यो केस आयो भने यो गर्ने, यो गर्ने, यो गर्ने, ओके, एउटा सिस्टम नै छ भनौँ न।
त्यो एकदम एकदम त्यो अनुसारको गइरहेको हुन्छ। त्यो चाहिँ हामी कुनै एउटामा अड्किँदैनौँ कि, त्यो एउटामा अल्झिनु पर्ने हुँदैन कि।
जस्तो कहिलेकाहीँ हामी झट्ट केही भयो भने के गर्ने के गर्ने भनेर हामी कन्फ्युज हुन्छौँ नि त।
होइन होइन, त्यो सिधै त्यो हजुरको सेटअप प्लानहरू हुन्छ नि, जस्तै स्मार्ट भन्छ नि, स्मार्ट प्रोटोकल जस्तो, त्यसरी हाम्रो त्यो प्रोटोकल चाहिँ सुरु भइहाल्छ कि।
ओके, जस्तो यही अर्थोपेडिकै केसको कुरा गरिराख्दाखेरि नेपालमा लगभग अलमोस्ट सबै उपचारहरू सम्भव छ कि कुनै केसेसहरू छ जुन चाहिँ हामी नेपालमा सम्भव नभएर बाहिर पनि जानुपर्ने अवस्था आउँछ?
नेपालमा अहिले हेर्ने हो भने
हजुर।
म नेपाल अर्थोपेडिक एसोसिएसनको एउटा मेम्बर पनि हो।
हजुर।
अर्थोपेडिक को सब स्पेसियालिटीहरू पनि सबै डेभलप भइसकेको छ कि। जस्तै जोड्नी प्रत्यारोपण विशेषज्ञ, आर्थोप्लास्टी, आर्थ्रोस्कोपी एन्ड आर्थोप्लास्टी, उहाँले चाहिँ जोड्नीहरू मात्रै गर्नुहुन्छ। हामी त्यो लेभलमा पुगिसकेका छौँ। अहिले हेर्नुहोस्, विभिन्न जिल्लाहरूतिर आर्थोप्लास्टी भइरहेछ। मैले सिन्धुली जिल्लामा आर्थोप्लास्टी गरेँ, एउटा जोड्नी प्रत्यारोपण गरेँ। यो 2074-75तिरको कुरा हो। अनि त्यसपछि ह्यान्ड सर्जरीहरू पहिलो त्यो भयो। यो भनेको सब स्पेसियालिटी के
सानो सानो युनिटमा पनि हामी स्पेसलाइज भइरहेको
हो। जस्तै जर्नलिजमकै कुरा गरौँ न, अब जर्नलिजम को सब स्पेसियालिटी के के भयो? एउटा चाहिँ मेडिकल जर्नलिजम हुनसक्छ होइन, अनि फिल्मको जर्नलिजम हुनसक्छ, फेसनको जर्नलिजम हुनसक्छ, सोसाइटीको होला, पोलिटिक्सको होला। त्यस्तै हाम्रो नेपालको अर्थोपेडिक पनि एकदम एडभान्स भइसकेको छ पहिलेभन्दा। त्यसैले यसमा नेपाल अर्थोपेडिक एसोसिएसनको हाम्रो सिनियर सरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ उहाँहरूको टिमहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रोमा चाहिँ अर्थोपेडिक अङ्कोलोजी हुनुहुन्छ होइन, डक्टर जेनित सिंह हुनुहुन्छ, उहाँसँग पनि मैले के अरे भक्तपुरमा पनि एकचोटि काम गर्न पाएँ होइन। कतिचोटि उहाँसँग कुरा हुन्छ, एकचोटि उहाँ र म सँगै के अरे यो हजुरको एलोग्राफ्टहरू हुन्छ कि बोनको, बोनमा कहिलेकाहीँ बोनमा केही सब्सटिच्युट गर्नुपर्ने हो भने हामीले चाहिँ मरेको बोनहरू राख्नुपर्ने हुन्छ कि, फ्रिज ड्राइड एलोग्राफ्ट भन्छ कि। त्यसको लागि चाहिँ एकचोटि बङ्गलादेशी एम्बेसीमा गएर यहाँ एटोमिक कमिसनको बारेमा होइन, म र जेनित दाईसँग हामीले भनिरहेको थियौँ होइन। अनि त्यस्तै हजुरको ह्यान्ड सर्जरी छ, उहाँले खालि हातको मात्रै सर्जरी गर्नुहुन्छ। फुट एन्ड एङ्कल सोसाइटीको हालहालै चाहिँ सब कमिटी भएको छ होइन, फुट एन्ड एङ्कलको चलिरहेछ। सो विभिन्न पहिलेभन्दा सब स्पेसियालिटीहरू एकदम राम्रो डेभलप भइरहेछ, अझै गर्न बाँकी छ होइन अझै यसमा, तर हामी पनि कम छैनौँ कि।
भनेपछि हामी यो फिल्डमा नेपाल पनि कम लगभग अलमोस्ट सबै केसेसहरू नेपालमा उपचार हुन्छ होइन।
कम छैन, म्याक्सिमम्
तर हामी देख्छौँ नि त एकदम क्रिटिकल जस्तो न्युरोको केसहरू होइन, हार्टको एकदम एकदम सिरियस केसहरूमा चाहिँ कहिलेकाहीँ इन्डिया गएको, बाहिर बाहिर अरू देश गएको हामी सुन्छौँ होइन। तर अर्थोपेडिकमा चाहिँ जेनरली नेपालमा सम्भव छ।
सम्भव छ। उहाँहरू त्यहाँ बाहिर गए पनि हेर्नुहोस् त्यही ट्रिटमेन्ट पाउने हो,
जान पाइयो, तर
उहाँको आफ्नो इच्छा भयो। अब कति कुराहरू, अब धेरै कुराहरू चाहिँ अलिकति ड्रास्टिकली अपडेट हामी कहाँ नहोला, अरू अरू ठाउँमा अलिकति होइन, अरू अब इन्डियाहरू त हामीभन्दा त इकोनोमिकली पनि धेरै स्ट्रङ हुनुहुन्छ, उहाँको छुट्टै कति सोसाइटी छ होइन, इन्डियन गुरुहरू कति यता आउनुहुन्छ, नेपालको पनि कति सिनियरहरू उहाँ चाहिँ इन्डियामा एकदम प्रचलित हुनुहुन्छ, वर्ल्ड वाइड प्रचलितहरू पनि हुनुहुन्छ होइन।
धेरै स्ट्रङ कन्ट्री हो।
त्यसैले दुवैतिर हुन्छ। साउथ इस्ट एसियातिर अब नेपाल पनि त्यस्तो कम चाहिँ हामीले मान्नु हुँदैन, धेरै कम्प्लेक्स कुराहरू भइरहेछ यहाँ।
जस्तो अब हजुरको चाहिँ अब फर्दर प्लान के छ त? जस्तो अहिले त हजुर निर्देशक हुनुहुन्छ होइन, अबको आउने वर्षहरूमा केही त्यस्तो केही योजनाहरू बनाउनु भएको छ, आफ्नो पर्सनल योजनाहरू यो प्रोफेसनसँग रिलेटेड?
अब अहिलेलाई चाहिँ मैले यसलाई चाहिँ आफ्नो प्रोफेसनल, आफ्नो कन्टिन्यू प्रोफेसनल डेभलपमेन्टमा पनि लागिरहेको छु होइन।
हजुर।
अनि आफ्नो स्किलहरू होइन, प्र्याक्टिसहरूलाई पनि अलिकति अझै राम्रो गर्न गइरहेको छु। दोस्रो कुरा चाहिँ म कार्यरत अस्पताल, यसमा पनि सर्जिकल केयरहरू कसरी गर्ने, अब त्यो लेभलमा पनि पुग्नको लागि चाहिँ विभिन्न बजेटदेखि लिएर ह्युमन रिसोर्सदेखि लिएर होइन, त्यसका लजिस्टिक्सहरू छ, त्यसको लागि पनि मैले होमवर्कहरू गरिरहेको छु। अब त्यो पनि अब यो वर्ष सम्भव त नभए पनि आगामी वर्षसम्म चाहिँ होला जस्तो लागिरहेछ।
जस्तो त्यो रिसोर्सेसहरूको लागि चाहिँ बढी हजुरले कहाँबाट चाहिँ सपोर्ट बढी पाउन सक्नुहुन्छ? जस्तो स्थानीय तहलाई अलिक बढी भन्नुहुन्छ कि अथवा प्रदेश सरकारलाई भन्ने हो कि सङ्घीय सरकारलाई बढी भन्नुहुन्छ कि स्थानीयलाई नै हो?
हामीले भन्ने त स्थानीयलाई नै हो। हामीले त सबभन्दा पहिला चाहिँ पत्राचार गर्ने अथवा हाम्रो प्रत्येक महिनाको 2 गते चाहिँ एचएमसी हस्पिटल म्यानेजमेन्ट कमिटीको बैठक हुन्छ होइन, हामीले त्यसमा भन्ने हो।
हजुर।
अनि अस्पताल सञ्चालन समिति, किनभने हामी एउटा बोर्डमा भएको हुनाले गर्दाखेरि एउटा प्रणालीमा चाहिँ जानुपर्ने हुन्छ। त्यो प्राइभेट जस्तो होइन कि ल भोलि यो गरिहालौँ पर्सि यो गरौँ, त्यो अनुसारको हुँदैन। अनि त्यसपछि प्रत्येक हप्ता चाहिँ अथवा हाम्रो के के आइरहेछ, गुनासोहरू के के आइरहेछ, जस्तै अब सेवाग्राहीले चाहिँ हामीलाई सर्जरी तुरुन्त चाहियो अथवा आइसियु यो चाहियो, त्यो पनि हामीले हस्पिटल म्यानेजमेन्ट कमिटीलाई ल नगरको स्वास्थ्य, नगरका वासीहरूले यो यो डिमान्ड गर्नुभएको छ है भनेर त्यो हिसाबले बर्थिङको पनि कुरा आएपछि हामीले तुरुन्त गरिहाल्यौँ।
भनेको बर्थिङको कुरा गर्दाखेरि 24 आवर्स चाहिँ एभाइलेबल छ भन्नुभयो होइन?
24 our एभाइलेबल छ।
जस्तो अपरेसन गर्नु पऱ्यो भने पनि त्यो
अहिले अपरेसन चाहिँ छैन।
हजुर।
अब मैले अघि भनि पनि हालेँ, सर्जिकलमा चाहिँ अब हामी अब त्यो फेजमा गइरहेछौँ, अहिले जस्ट हामी सुरुवात फेजमा छौँ।
बट स्टिल मैले पाएको चाहिँ होइन, जस्तो नगर अस्पतालमा धेरै बेसिक सेवा सुविधाहरू जहीँ तहीँ हुन्छ होइन, त्यो हुँदा पनि हामी चाहिँ मेन अस्पतालहरू, सिटी एरियाको अस्पतालहरू होइन, जस्तो काठमाडौँमा कुरा गर्ने हो भने चाबेल अथवा यो आसपासको मेन सिटी कोर एरियाहरू भन्छौँ नि हामी, त्यहाँतिर धाउने चलन छ कि बेसिक हेल्थ सर्भिसेसको लागि पनि कि, किनकि हामीलाई थाहा छैन कि अथवा हामी विश्वासै गर्दैनौँ कि त्यो कुराहरू पनि छ कि, त्यस्तो पाउनु भएको छ?
अब यो कुरा चाहिँ कस्तो हुन्छ भने हामीले साझा बस युज गर्दैनौँ नि। हामी सरकारी संस्था केही आयो भने ढिला छ, सुस्ती छ, यहाँ राम्रो छैन भनेर हामीले भन्छौँ। त्यो हाम्रो यो भित्र नै त्यो छ के, त्यसैले गर्दाखेरि विश्वास गरिराख्नु हुँदैनन् प्राय नगरवासीहरूले अथवा समुदायहरूले। तर पहिलेभन्दा चाहिँ अब नगर अस्पतालहरू, त्यसपछि गएर सरकारी निकायका बडीहरूलाई चाहिँ पहिलेभन्दा चाहिँ विश्वास गरिराख्नु भयो जस्तो लाग्छ कि। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने जस्तै कसैको घाँटीमा त आइडी कार्ड त झुन्डिरहेको हुन्छ नि, होइन र? जस्तै हजुर प्रमुख हुनुहुन्छ, अनि त्यसपछि म तलैदेखि कसैले केही भन्यो भने मैले त उहाँको आइडी कार्ड नाम हेर्छु नि त, पद हेर्छु नि, अनि मैले नाम पद अनि त्यो सिनारियो के छ त्यो मैले तपाईँलाई कम्प्लेन गरेँ भने इजी हुन्छ नि तपाईँलाई। त्यो हुँदैन के, त्यो हरेक सरकारी निकायमा हुँदैन के। तुरुन्त फिडब्याक। अब जस्तै हामीले एउटा प्राइभेट रेस्टुरेन्टतिर अथवा प्राइभेट ब्याङ्कतिर अथवा कहीँ केही भयो भने प्राइभेटमा यत्रो पैसा लिइरहेछ भनेर हामी तुरुन्त त्यहाँ ठटाउन थाल्छौँ थाल्दैन, तर हाम्रोमा त्यो गर्दैनन् के।
केही इस्यु छ, केही त्यहाँ अब प्रब्लमहरू भइरहेछ, कसैले आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्नु भएको छैन भने
भनिहाल्ने तुरुन्त त्यही बेलामा भन्यो भनेपछि कस्तो हुन्छ भने अनि अर्को कुरा चाहिँ केही प्रमुखहरू होइन, केही प्रमुखहरू चाहिँ कस्तो हुनुहुन्छ भने उहाँहरू चाहिँ आफै ग्राउन्ड लेभलमा बसेर हेर्नुहुन्छ कि कुनै कुरा।
जस्तो कि हजुर।
म कहिलेकाहीँ गएर बस्छु, रिसेप्सनमा पनि बसेर हेरिरहेको हुन्छु कि, अनि त्यो उहाँहरूलाई पनि कन्फिडेन्ट हुन्छ, सेवाग्राहीहरूलाई पनि इजी हुन्छ होइन।
हो। हजुर।
अब मैले हस्पिटलमा चाहिँ वासरुमहरूदेखि पनि त्यो क्लिनिनेसहरूको लागि पनि एउटा ऊ बनाइदिएको छु कि, जस्तै 5 स्टार होटलहरूतिर हुन्छ नि, त्यहाँ के के छ के के छैन, कति आवरली हुन्छ। अनि त्यो तपाईँले एउटा प्रोटोकल बनाइदियो भने होइन, तपाईँले अब जस्तै भाइ बहिनीलाई ल तिमी यो बाटोबाट हिँड अनि यहाँ चौक आउँछ, जस्तै हजुरले मलाई गुगल म्याप दिनुभयो नि, म कति इजिली आएँ नि होइन। त्यस्तो प्रोटोकल टाइपको बनाइदियो भने कस्तो इजी हुन्छ कि। So I think lot of people get confuse के होइन। त्यसैले गर्दाखेरि communication is all about communication के। थाहा हुँदैन नि बिचरा माथि प्रमुखहरूलाई पनि त सबै कुरा थाहा हुँदैन नि होइन। उहाँहरूले पनि के भन्ठान्नुहुन्छ, मेरो सबै परिवारले राम्ररी काम गरिराख्नु भएको छ। फेरि हाम्रो पेसा भनेको हाम्रो यो होल अस्पताल परिवार सम्पूर्ण विश्वकै भनौँ न, स्वास्थ्यकर्मीदेखि लिएर यसमा इन्भल्भ भएको, हुन त अरू अरू पनि सब्जेक्ट होला, यो एकदम हाई इनर्जी हो कि, एकदम हाई इनर्जी हो। त्यसैले हामीलाई स्विफ्टली त्यो एउटा कम्प्युटरको छ नि गिगो, गार्बेज इनपुट गार्बेज आउटपुट के,
आउटपुट हो, जस्तो इनपुट छ त्यस्तै आउटपुट निस्किन्छ।
त्यस्तो आउटपुट त्यो तुरुन्त तुरुन्त दियो भने हामीले तुरुन्त त्यो सल्भ गरिहाल्छौँ कि त्यो बेलामा, किनभने वर्किङ मोडमा हुन्छ। अनि त्यो इन्फर्मेसनै पुग्दैन कि खासमा। एकैचोटि इन्फर्मेसन कहाँ जान्छ, मन्त्रालयमा होइन, अथवा हाम्रो त केन्द्र भनेको पालिकामा हो। त्यसले गर्दाखेरि अब फोन सोन आउँछ। त्यो मलाई लाग्छ हामी सबैले यो कुरा हेर्नु पऱ्यो कि गर्नु पऱ्यो कि कहाँ के भएको छ ठ्याक्कै त्यही बेलामा त्योलाई भन्नु पऱ्यो, नम्बर 1। नम्बर 2, हामी पेसेन्स पनि हुनु पऱ्यो कि, तुको तु हुँदैन नि। स्विच अन गर्ने बित्तिकै कुनै रोग निको हुने, स्विच अफ हुने गर्ने, त्यो बत्ती निभे जस्तो त्यस्तो त हुँदैन नि।
त्यो त होइन।
धैर्यता पनि चाहिन्छ। अनि हामीले एउटा कुरा के बिर्स्यौँ भने, जस्तै अर्थोपेडिकमै हेरौँ, सबै कुरा सर्जरी चाहिँदैन कि। जस्तै अघि तपाईँले कम्प्लेक्स सर्जरीहरूको पनि कुरा गर्नुभएको थियो, मैले एउटा छुट्टा यो जोड्नीको फ्र्याक्चरहरू पनि एकदम कम्प्लेक्स हुन्छ कि, जस्तो यो जसिलो काम चाहिँ होइन कि। हुन त जस पनि पाइन्छ, तर 10 मध्ये 1-2 जना पेसेन्टले अबजस पनि दिन सक्छ, किनभने यो जोड्नी मिलाउनु पर्ने हुन्छ क्या। जोड्नीको फ्र्याक्चर चाहिँ सर्जरी गर्नै पर्छ कि,
जोर्नीमा फ्र्याक्चर भयो भने सर्जरी गर्नै पर्यो।
गर्नै पर्छ। अब बुझ्नु न, जोड्नी त यस्तो चिप्लो हुन्छ नि, अब चिप्लो चाहिँ ठ्याक्क यसरी मिल्नु पर्यो नि। यो अलिकति मोर देन 1 मिलिमिटर 2 मिलिमिटर भयो भने त यस्तो स्टेप भयो नि, भनेपछि जोड्नी त ख्यार ख्यार हुन्छ नि त। So it has to be perfect चाहिँ हुनुपर्छ कि जोड्नीको फ्र्याक्चरहरू के प्रायः।
perfect.
अनि त्यसपछि कति फ्र्याक्चरहरू आफै हिल हुन्छ क्या,
आफै पनि हिल हुन्छ।
हामीलाई थाहा छ कि त्यो प्याटर्न थाहा छ कि सिनारियो थाहा छ कि, त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब पेसेन्टलाई चाहिँ हामीले त्यसरी हेल्प गर्छौँ कि। कति फ्र्याक्चरहरू चाहिँ सिम्पल एउटा प्लास्टर भनेको ए मान्छेले के के नै भन्ठान्छ, प्लास्टर केही पनि होइन, एउटा हड्डीको ब्यान्डेज हो कि, सपोर्टिभ ब्यान्डेज हो, सपोर्टिभ ब्यान्डेज हो कि।
त्यो पोजिसन मिलाइदिएको त्यति हो। ओके।
जस्तै आँखाको डक्टरले यहाँ यस्तो लाउनुहुन्छ ताकि लाइटहरू नजाओस्, उहाँहरूको यो एउटा सपोर्टिभ भयो। न्युरोसर्जनका साथीहरूले चाहिँ उहाँले त्यो ब्याटल वुन्डको ब्यान्डेज टाइपको लाउनुहुन्छ होइन।
एउटा ब्यान्डेज।
हर्नियाको जेनरल सर्जन साथीहरूले उहाँले छुट्टै ब्यान्डेज लाउनुहुन्छ, गाइनीको साथीहरूले छुट्टै लाउनुहुन्छ होइन। त्यस्तै अर्थोपेडिकको पनि त्यो प्लास्टर भनेको के होइन, एउटा सपोर्टिभ ब्यान्डेज हो जसमा चाहिँ we wait until the natural healings is strong के
ओके, सो त्यो नेचुरल हिलिङले नै ठिक हुन्छ। हजुरले जस्ट बाहिरबाट सपोर्ट दिनुहुन्छ, ब्यान्डेजिङ गर्नुहुन्छ भनौँ न एक हिसाबले।
हो।
ओके, सो
65देखि 71% I think मैले त्यो डेटा 65देखि, अब जस्तै 100वटा फ्र्याक्चर छ भने 50-60वटा फ्र्याक्चर चाहिँ अथवा 60-70वटा फ्र्याक्चर चाहिँ करेक्ट नेचुरल हिलिङ पोजिसनमा राख्यो भने ठिक हुन्छ। अब त्यो करेक्ट नेचुरल हिलिङ हुनको लागि त्यो फ्र्याक्चर चाहिँ भाँचेर यहीँ बसिरहेछ, केही भएको छैन भने हामीले सिम्पल प्लास्टर गरिदिन्छौँ। भाँचेर सरेको छ भने त्यसलाई चाहिँ तानेर होइन पुरानो पोजिसनमा, अब तान्दाखेरि त दुख्छ, अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ भने त्यही ठाउँमा नसामै इन्जेक्सन दिएर ब्लक गरेर चाहिँ हामीले चाहिँ तानेर मिलाउँछौँ, एक्सरेमा हेर्छौँ, मिलिसक्यो भने प्लास्टर गरिदिन्छौँ।
त्यही पुरानो पोजिसनमा ल्याउनु पर्यो। दुख्छ।
त्यो मिलेन भने अथवा त्यो क्राइटेरिया भएन अथवा दुई तिनचोटि रिपिटिसन भएन भने अनि बल्ल हामी खोल्छौँ, ओपन गर्छौँ। त्यस्तो हो कि। त्यसलाई 60-70% चाहिँ करेक्ट प्रिन्सिपल फलो गर्दाखेरि चाहिँ हजुरको नेचुरल हिलिङ भयो। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अन्नेसेसरी सर्जरी कस्टहरू भएन, ओपन गर्नु परेन, इन्फेक्सन रेटहरू हुनु भएन।
अनि मैले गाउँघरतिर के पनि सुनेको छु भन्दाखेरि एकजना रिलेटिभ नै हुनुहुन्थ्यो, उहाँको त्यस्तै पहिला सानोमा लड्नु भएको थियो अरे, अलिकति हात त्यो फुटेको हो कि के भाँचेको हो कि के यस्तै के भएको थियो, अनि बाँधिदिनु भएछ कि त्यो स्टेप काम्रो बाँधिदिनु भएछ होइन।
काम्रो
अनि लास्टमा उहाँको जोड्न त जोडिएछ, तर स्टिल त्यो राम्रोसँग जोडिएको रहेनछ कि। अनि पछि अब निकै केही वर्षपछि चाहिँ उहाँ जचाउन जाँदाखेरि यो ठिक हुँदैन भनिदिनु भएछ कि, त्यस्तो पनि हुँदो रहेछ।
हो, हुन्छ, त्यस्तो हुन्छ। अब कस्तो हुन्छ, कुनै कुनै हड्डी चाहिँ तपाईँले केही नगर्नुहोस्। मानौ अहिले पनि त जङ्गलमा बाँदरहरू त लडिरहेछ, त्यहाँ पशु विशेषज्ञ गएको छ त्यो हड्डीमा प्लास्टर लाउन गएको छैन नि।
लडिरहेछ। छैन।
अहिले पनि गाउँघरतिर फ्र्याक्चर भइरह्यो होला, कोही काङ्लादेखि कहीँबाट लडिरह्यो होला होइन, घाँसको स्याउलाहरू झार्दाखेरि लडिरह्यो होला। अब कुनै कुनै हड्डीहरू चाहिँ कस्तो हुन्छ, जस्तै तल्लो हड्डीहरू के, यो हातको यो तल्लो हड्डीहरू चाहिँ होइन, यसलाई चाहिँ तपाईँले केही नगरे पनि यो जोडिन्छ, तर बाङ्गो जोडिन्छ क्या। अब यो हातको यो नल हड्डीहरू जस्तै रेडियस भन्छौँ होइन, अल्ना भन्छौँ, यिनीहरू चाहिँ जोडिँदैन कि, किनभने यिनीहरू चाहिँ यस्तो पोजिसनमा हुनुपर्ने हुन्छ कि। भाँचेपछि के हुन्छ, यस्तो हुन्छ कि सर्ट भइदिन्छ कि, अर्को चाहिँ रोटेट भइदिन्छ कि।
अलिकति भयो हो, रोटेट भएर नि भएन।
रोटेट भएन भने त जोडिएन नि, खुट्टा यस्तो हुनु पर्यो होइन, यस्तो यहाँ भाँचिएछ यहाँ भाँचिएछ भने त खुट्टा यस्तो भएर त भएन नि।
भएन।
अनि त्यसपछि गएर अर्को कुरा चाहिँ कुनै चाहिँ यस्तो बाङ्गिन सक्छ कि, एङ्गुलेट हुनसक्छ, यो भाँचेपछि यस्तो एङ्गुलेट हुनसक्छ। त्यसैले यसको चाहिँ केही फिजिक्सहरू छ कि हामीले चाहिँ यसलाई यो अब यो विभिन्न प्यारामिटरहरू हुन्छ होइन, जुन यो तिनवटा कुराहरू मैले अघि भनिसकेँ, एङ्गुलेसन होइन, डिस्प्लेसमेन्टहरू भयो, रोटेसनहरू हुँदाखेरि चाहिँ त्यो चाहिँ प्रकृतिको त्यो नियम कानुन हो कि, त्यसमा यदि परेन भने त्यो जोडिन्न कि।
भनेको अल्टिमेटली जोड्नको लागि मुख्य भूमिका नेचरले नै खेल्छ धेरै जस्तो केसमा।
नेचरले, मेन त नेचरै हो, नेचरले खेल्छ। अनि हामीले चाहिँ नेचरको क्लोजनेसमा पुर्याइदिने हो, त्यति हो हाम्रो काम, त्यही हो। कुनै पनि दाँत बढ्ने औषधि, घाउ जोडिने औषधि, हड्डी बढ्ने औषधि होइन, क्याल्सियम दिएको छ, भिटामिन डी दिएको छ होइन, त्यसपछि यो कुराहरूको औषधि बनाएको छैन। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि हामीले के गर्छौँ, त्यो बायोलोजी, त्यो प्रिन्सिपललाई चाहिँ फलो गर्छौँ कि, सर्जिकली फलो गर्छौँ अथवा नन सर्जिकली फलो गर्छौँ, त्यसपछि हामीले रिहेबिलिटेसनमा फलो गर्छौँ, त्यही हो।
Okay, so we are very close to the end of the session र हजुरले आफ्नो इम्पोर्टेन्ट एउटा टाइम छुट्याएर हामीलाई यो आजको पोडकास्टमा दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो स्पोन्सर एसिसी एट शिक्षा एकाडेमीको तर्फबाट हजुरलाई एउटा सानो गिफ्ट ह्याम्पर पनि दिन चाहन्छु, please accept गरिदिनु होला।
Thank you, thank you Krishnaji, र धेरै खुसी लाग्यो तपाईँसँग के अरे यसरी कन्भर्सेसन गर्न पाउँदाखेरि।
हजुर, जस्तो एकदम इम्पोर्टेन्ट कुराहरू नि डिस्कस गऱ्यौँ जस्तो लाग्छ। जस्तो even I wasn't aware about health insurance. Health insurance छ भन्ने थाहा छ, गर्नुपर्छ भन्ने पनि थाहा छ, सरकारले गर्छ अरे है, सरकारले अहिले यस्तो योजना पनि ल्याएको छ भनेको सुनेको थिएँ, तर एक्ज्याक्टली मलाई थाहा थिएन कि कति तिर्नुपर्छ के हो होइन। जस्तो यो कुराहरू मैले आफूलाई पनि, हाम्रो अडियन्सलाई मात्रै नभइकन मैले आफूले पनि धेरै कुरा हजुरबाट आज सिक्न पाएँ, त्यसको लागि पनि I'm really thankful to you.
मलाई पनि धेरै खुसी लागेको छ। अब एप्रोक्सिमेटली मैले धेरै कुराहरू साइनोप्सिस समराइज गरेर भनेको, अरू पनि केही कुरा त्यस्तो केही छ भने स्ट्याटिस्टिकली अथवा केही हिसाबले फेरि पनि हामी छलफल गरौँला, अथवा Scientifically, socially जे हिसाबले गर्दाखेरि पनि हजुरलाई, श्रोताहरूलाई कसैलाई केही उहरू छ भने I will really love to होइन, मलाई एकदम आनन्दित हुन्छ आफूले जानेको कुराहरू चाहिँ भन्न पाउँदाखेरि, र हजुरहरूबाट पनि म केही कुराहरू सिक्न सक्छु होला जस्तो लाग्छ कि।
Definitely. हजुर,
धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद सर।
हस् हस्, नमस्कार नमस्कार।